के भयो क्लासमा?
ए ल ल, हेर्नुहोस् है, अब मैले यहाँ फाइलमा गएर सेभ गरेपछि डेस्कटप भन्ने लोकेसन सेलेक्ट गरेर डे 3 फाइल भनेर अब सेभ भइसकेपछि चाहिँ यसलाई मैले यहाँबाट ब्याक गरेँ। ल, डे 3 फाइल भनेर सेभ भयो। अब यसलाई मैले क्लोज गरेँ। अब कहाँ छ त्यो फाइल भन्दाखेरि लोकेसन हामीले डेस्कटप सेलेक्ट गरेको थियौँ, त्यस कारण चाहिँ यहाँनिर डे 3 फाइल छ। अब हाम्रो त भन्दा यो फाइललाई डिलिट गरेर कसरी रिस्टोर गर्ने भन्ने कुरा छ। मैले पहिला इम्टी गरेँ ल रिसाइकल बिनलाई। अब यतिसम्म आउँदा तपाईँहरूले के गर्नु पर्यो भने वर्ड फाइल क्रिएट गर्ने, वर्ड फाइल क्रिएट गरिसके सेभ गर्ने, हिजै गरिसकेका छौँ। र सेभ गरिसकेपछि हामीलाई त्यो फाइल नचाहिने अवस्था छ भने डिलिट गरेर डिलिट गर्ने। अब हेर्नुहोस्, मेरो रिसाइकल एकदमै खाली छ। अब यो खाली रिसाइकलमा म के गर्छु, बुद्धि सर, यहाँ सरहरू रिजोइन भएको पनि हुन्छ, समस्या भयो आज? मानव सर, ल अब डे 3 फाइललाई चाहिँ how to delete है। How to delete भनेपछि first of all we need to select the file which we want to delete. हामीले जुनलाई डिलिट गर्ने हो त्यसलाई सेलेक्ट गर्ने। सेलेक्ट गरेर पछि फर्स्ट मेथड राइट क्लिक र डिलिट गर्नुहोस् है। अब उसले डिलिट गर्ने हो भनेर सोध्छ। सोधिसकेपछि यस गर्नुहोस्, यो डिलिट भएर रिसाइकल बिनमा गयो। अब रिसाइकल बिन खोलेर हेर्नु होला, यहाँनिर त्यो फाइल आइसक्यो। यो एउटा मेथड भयो। अब अर्को मेथड भनेको यो फाइललाई डिलिट गर्ने अर्को तरिका, फर्स्ट सेलेक्ट गर्ने, त्यस पछाडि तपाईँको किबोर्डमा भएको डिलिटलाई थिचिदिनु भयो भने भयो। दुइटै सजिलो तरिका छन्, एउटा राइट क्लिकबाट डिलिट र अर्को चाहिँ किबोर्डबाट डिलिट गर्न पनि सकिन्छ। जस्तो यहाँ सेलेक्ट गर्ने र अब are you sure want to move this file to recycle bin भन्छ, सोध्छ। अब तपाईँहरूकोमा कहिलेकाहीँ यो नसोध्न पनि सक्छ है, त्यो सोधेन भने चाहिँ तपाईँहरूले यसलाई मिलाउनु होला, यो सेटिङमा मिलाउन मिल्छ। यो पपअप सोधेन भने मिलाउने तरिका पनि छ, म अहिले भनिदिन्छु। अब यसलाई मैले यस गरेँ, अब यो के भयो, डिलिट भएर रिसाइकल बिनमा गएँ। अब आफ्टर that हामीले यो रिसाइकल बिनमा गएको फाइललाई चाहिँ कसरी फेरि ब्याक गर्ने त? झुक्किएर कहिलेकाहीँ डिलिट हुन्छ हो, यो डिलिट भएको अवस्थामा how to restore the deleted file भन्ने कुरा छ। र यो रिस्टोर गर्नको लागि चाहिँ यो डिलिट गरिसक्यौँ। अब रिस्टोर गर्नको लागि कसरी गर्ने भने फर्स्टमा हामीले रिसाइकल बिन खोल्ने भनेको हाम्रो डिलिटेड फाइलहरू जहिले पनि कहाँ जान्छ, प्राइमरी फर्स्टमा डिलिट गरेको फाइलहरू चाहिँ गएर बस्छ। अब रिसाइकल बिनलाई खोल्नु पर्यो, त्यसो भएकोलाई खोल्ने र खोलिसकेपछि यहाँनिर हेर्नुहोस् तपाईँको फाइल कुन हो फाइल, त्यसलाई होला। कमल सर यहाँ एकजनालाई कोस्ट बनाइदिनु होला, यहाँ जोइन भएको भए हुनुहुँदैछ, मैले यता पढाउनु
कसलाई हजुर?
होइन, अरू एकजनालाई बनाइदिनु न सर, एडमिट गर्नलाई झन्झट।
ए हुन्छ हुन्छ,
बुद्धि सर पनि हुनुहुन्छ होला।
बुद्धि सर हुनुहुन्छ होला।
अब डिलिट भएको फाइललाई how to restore भन्नेमा सबैभन्दा पहिला तपाईँ रिसाइकल बिन खोल्ने र रिसाइकल बिन खोलिसकेपछि तपाईँले कुन फाइललाई रिस्टोर गर्ने हो त्यसलाई सेलेक्ट गर्ने। मैले यो फाइललाई रिस्टोर गर्न खोजिरहेको छु। अब हेर्नुहोस् ल, मैले यसरी सानो बनाएर गरेँ। अब यति गरिसके यो डिलिटेड फाइलमा राइट क्लिक गर्ने, सेलेक्ट गरिसकेपछि राइट क्लिक र त्यसमा तपाईँहरूले सबैभन्दा पहिलो अप्सन देख्नुहुन्छ रिस्टोर भन्ने हो, यो रिस्टोरमा क्लिक गर्नुहोला। यो मुनिको कट डिलिट प्रोपर्टिज भन्ने छ, यिनीहरू नचल, हामीले रिस्टोर मात्रै हेर्दैछौँ, त्यस कारण चाहिँ रिस्टोर भन्ने बटनमा अप्सनमा सेलेक्ट अथवा क्लिक गरिदिने। क्लिक गर्नु भएपछि हेर्नुहोस् है, रिस्टोर गरेँ। अब यहाँको फाइल कहाँ गयो, यहाँ गएर बसिदियो। अब कहाँ गएर बस्छ त भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो है। अब मैले फाइल डिलिट गर्दा जहाँबाट जुन लोकेसनबाट डिलिट गरेको थिएँ लोकेसनमा के हुन्छ, त्यो फाइल रिस्टोर गर्दा बस्छ। जस्तो मैले डेस्कटपमा भएको फाइललाई यसरी डिलिट गरेर यहाँ आएर बस्यो, रिस्टोर गर्दा यही डेस्कटपमा गएर बस्छ। तर मैले के गर्दैछु, जस्तो यहाँनिरबाट फाइल डिलिट गर्दैछु भने के हुन्छ भने अब हेर्नुहोस् ल, यसको डिफ्रेन्स छ यहाँनिर। डेस्कटपको तपाईँहरूले त बुझिसक्नुभयो, डेस्कटपको फाइल डिलिट गरेर रिस्टोर गर्दा डेस्कटपमै गएर बस्यो। तर मैले अब चाहिँ ड्राइभ ई ड्राइभको डे टू प्र्याक्टिकल भन्ने फाइललाई डिलिट गर्दैछु भने अथवा फोल्डर जुनै गरे पनि एउटै तरिका हो। यसलाई डिलिट गर्दाखेरि के हुन्छ, रिसाइकल बिनमा जान्छ। फर्स्टमा म डिलिट गरेर हेर्छु, हेर्नु है, यसलाई मैले डिलिट गरेँ, यस गरेँ, यहाँ आएँ होइन। अब यसलाई मैले रिस्टोर गर्नु पर्यो। अब रिस्टोर गर्दा कहाँ जान्छ भन्ने कुरा हेरौँ। Right click restore. अब हेर्नुहोस् त त्यो फाइल कहाँ गएर बस्यो, यहाँ जहाँबाट डिलिट भएको थियो त्यसमा गएर रिस्टोर भएको फाइल बस्छ है। यो चाहिँ तपाईँहरूले याद गर्नुहोला, रिस्टोर भएको फाइल जुन लोकेसनबाट डिलिट गर्नुभएको थियो त्यहीँ गएर बस्छ। यसमा चाहिँ खोजिराख्नु परेन, डाइरेक्टली जहाँ त्यहाँ गएर हेर्नु होला। ल, अब यसरी हामीले फाइल रिस्टोर गरिसकेपछि ल मैले यसलाई रिस्टोर गरिदिएँ, अब खाली छ रिसाइकल बिन। अब हाम्रो अर्को काम के रहन्छ भने अब हामी वर्डमा अलिकति भित्र छिर्यौँ, हामीले डिलिट क्रिएट गर्ने, डिलिट गर्ने, ओपन गर्ने हिजो पनि हेरेको थियौँ, आज पनि सर हेऱ्यौँ। अब फन्ट सेलेक्सनको कुरा हेरौँ। जस्तो अब यो चाहिँ तपाईँहरूलाई ध्यान दिएर हेर्नु होला। फन्ट सेलेक्सनमा चाहिँ तपाईँहरूलाई कस्तो खालको फन्ट चाहिएको हो त्यो फन्ट तपाईँले पहिला आइडेन्टिफाई गर्नु पर्यो। जस्तो तपाईँले प्रीति गर्नु हुनुहुन्छ भने प्रीति फन्ट चाहियो, कान्तिपुरमा गर्न चाहनुहुन्छ भने कान्तिपुरमा गर्नु पर्यो, र गणेशमा गर्नुहुन्छ भने गणेश चाहियो होइन, मङ्गलमा भने मङ्गल चाहियो। सबै जस्तो फन्ट चाहिएको छ पहिला त्यो थाहा आफूले आइडेन्टिफाई गरिसकेपछि इन्टरनेटमा खोज्ने, त्यो फन्ट चाहिँ खोज्नु पर्यो। र खोजिसकेपछि चाहिँ तपाईँले डाउनलोड गर्ने। अब जस्तो अहिलेको लागि हामीले के गरेका छौँ भने इङ्ग्लिसका फन्टहरू प्राय हामीले वर्ड इन्स्टल गर्दाखेरि नर्मल फन्टहरू उसैले दिएकै हुन्छ होइन। अब नयाँ फन्टहरू छैन, दिएको छैन भने डाउनलोड खोजेर डाउनलोड। र नेपालीको लागि हामीले यहाँनिर लिङ्क पनि प्रोभाइड गरेका छौँ, जानुभयो भने पनि नेपाली फन्टहरू चाहिँ हामीले राखेका छौँ र त्यसैलाई डाउनलोड गर्न पनि सक्नुहुन्छ है। अब जस्तो म यही लिङ्कमा गएर खोजेँ, मैले हेर्नुहोस् है खोज्ने तरिका। अब ब्राउजर खोल्नुहोस्, ब्राउजरमा गएर त्यो लिङ्कलाई पेस्ट हेर्नुहोस् ल। पेस्ट गरिसकेपछि तपाईँले के गर्नु पर्यो, इन्टर, यो त हामीलाई थाहा छँदैछ। इन्टर गरिसकेपछि यसरी हामीले राखेको त्यो नेपाली फन्टको फोल्डर खुल्छ। ल हेर्नुहोस्, यसरी नेपाली आयो। अब यसलाई डाउनलोड गर्ने, डाउनलोड गर्नलाई यहाँ परपट्टि एउटा डाउनलोड भन्ने देख्नुहुन्छ है, ब्ल्याक स्क्रिन, हेर्नुहोस् ल, याद गर्दै जानुहोस् है। मैले फन्ट त्यो लिङ्कलाई राखेर इन्टर गरिसकेपछि यो नेपाली फन्ट जी भनेर आयो र यसलाई डाउनलोड गर्नको लागि यहाँ मुनिपट्टि यता साइडमा right top corner download भन्ने अप्सन देख्नुहुन्छ, यसलाई क्लिक गर्नुहोस्। र यसरी डाउनलोड गरिसक्नु भएपछि कन्ट्रोल जे गरेँ मैले, ल यो अहिले इन्टरनेट समस्या भएर डाउनलोड भएन होइन। डाउनलोड भएपछि यो क्रोम स्ल्यास डाउनलोड्समा यहाँ त्यो फोल्डर देखिन्छ र त्यसलाई सो गर्ने। सो इन फोल्डर गरिसकेपछि तपाईँहरूले यो डाउनलोड जहाँ भएको छ त्यहाँनिर पुग्नुहुन्छ है। कहाँ छ यो भने मैले यहाँ छ, हेर्नुहोस् है, नेपाली फन्ट्स भनेर यहाँ छ। अब यो नेपाली फन्ट्सलाई यस्तो छ, यो जिपलाई चाहिँ कसरी एक्सट्र्याक्ट गर्ने भन्ने कुरा हिजो मैले अलिकति भनेको थिएँ। फर्स्टमा यसलाई चाहिँ राइट क्लिक गरेर एक्सट्र्याक्ट फाइल्स गर्नुहोस्। एक्सट्र्याक्ट फाइल गरिसकेपछि, सरी मेरोमा यहाँ अलरेडी रहेछ, यसलाई मैले रिनेम गरेँ। यसलाई मैले राइट क्लिक गरेर एक्सट्र्याक्ट फाइल्स गरेँ। ल ओके। अब हेर्नुहोस् यो फाइल फोल्डर एक्सट्र्याक्ट भएर यहाँ गएर बस्छ नेपाली फन्ट्स भनेर। अब यसलाई ओपन गर्नु होला, डबल क्लिक, फेरि अर्को पनि त्यही फोल्डर बनेको हुन्छ, यहाँ पनि डबल क्लिक। अब हेर्नुहोस् यहाँ हामीलाई चाहिए जति नेपाली फन्टहरू प्राय हामीले राख्न कोसिस गरेका छौँ। र यसरी फन्ट डाउनलोड गरिसक्नु भएपछि अब यो फन्ट चाहिँ हाम्रो कम्प्युटरमा कसरी राख्ने त भन्ने एउटा समस्या हुन्छ। हेर्नुहोस् ल, हामीले के गर्यौँ भने यसरी फन्ट सेलेक्ट गऱ्यौँ, यो ड्राइभबाट डाउनलोड गऱ्यौँ, download the file, extract if required. त एक्सट्र्याक्ट गर्नुपर्ने छैन भने डाइरेक्टली फन्ट देखिहालिन्छ होइन, एक्सट्र्याक्ट गर्नुपर्ने छ भने एक्सट्र्याक्ट गर्नुहोला। र कपी the desire भनेको अर्थ तपाईँलाई कुन फन्ट चाहिएको छ त्यो फन्टलाई कपी गर्नुहोला। जस्तो अहिले म के गरेँ भने यो सबैलाई कन्ट्रोल ए गरेर कपी गरेँ, कन्ट्रोल ए गरेर सबै सेलेक्ट भयो। हिजो मैले सिकाएको थिएँ तपाईँहरूलाई कुन कुन चाहिएको छ त्यो सेलेक्टिभ सेलेक्सन र अल सेलेक्सन भनेको जुन जुन चाहिएको छ त्यतैलाई कन्ट्रोल थिच्दै सेलेक्ट गर्न पनि सकियो। र अर्को तरिका भनेको सबैलाई कन्ट्रोल ए गरेर सेलेक्ट गर्न पनि सकियो। कन्ट्रोल ए मैले सबैलाई सेलेक्ट गरेँ र कपी गरेँ। अब चाहिँ तपाईँहरूले ध्यान दिनुहोस् है, यति गर्नुभयो। अब कसरी इन्स्टल गर्ने त, अब त्यो कपी गरेको फन्टलाई कहाँ लगेर राख्ने भन्ने कुरामा search for fonts in the search box by start menu. अब स्टार्ट गएर तपाईँले के गर्नु पर्यो, फन्ट्स भनेर सर्च गर्नु पर्यो, FONTS है, यो चाहिँ वर्ड FONTS भनेर लेख्नु होला। म यो सर्च स्टार्ट बटनमा गएँ, हेर्नुहोस् है किमा स्टार्ट बटनमा गइसकेपछि तपाईँले यहाँ लेख्नु पर्यो FONTS। यति लेखिसकेपछि टपमा यहाँ हेर्नुहोस् फन्ट्स भनेर कन्ट्रोल प्यानल भनेर आयो हो, यसमा चाहिँ क्लिक गर्नु होला है। अरू मुनिपट्टि फन्ट पनि देखाउँछ, but we only move here, हामी यहाँ मात्रै जाने हो है। हेर्नुहोस्, क्लिक गरिसकेपछि एकछिन लाग्छ, त्यहाँ धेरै फन्टहरू इन्स्टल भएकोले गर्दाखेरि एकछिन पर्खिनु होला। ल, अब यहाँ धेरै फन्टहरू इन्स्टल भएछन् मेरो ल्यापटपमा। अब म के गर्छु भने हामीले फन्ट इन्स्टल गर्ने तरिका सिक्दैछौँ। ल, अब यहाँ गएर तपाईँ त्यो अघि उतापट्टि हामीले फन्ट कपी गरेका छौँ, अब यहाँनिर राइट क्लिक गरेर पेस्ट गरिदिनु होला है, याद गर्नुहोस् है, पेस्ट गर्ने। मेरोमा अलरेडी इन्स्टल छ, त्यसकारण चाहिँ रिप्लेस गर्ने भन्छ। मैले यसरी यसलाई यस गरिदिएँ, यसरी सबै फन्टहरू के हुन्छन्, कपी हुँदैछन्। हेर्नुहोस् है, 36। ल ओके, सबै अहिले हामीले कपी गरेको फन्ट भनेको यो फोल्डरबाट ल्याएको यी नेपाली फन्टहरू चाहिँ मेरो कम्प्युटरमा के भए, इन्स्टल भए है। यसरी चाहिँ तपाईँहरूले फन्ट इन्स्टल गर्ने। त्यो फन्ट इन्स्टल गर्नलाई तपाईँहरूले कहाँ जानु पर्यो सुरुमा याद गर्नु होला है। अरू कुरा स्टार्ट बटनमा गएर FONTS FONTS यति लेखी कन्ट्रोल प्यानल भनेर खुल्छ र यहाँ गएर त्यसलाई के गर्ने, पेस्ट गर्ने काम गर्नु होला। यति गर्नुभयो भने तपाईँकोमा फन्ट इन्स्टल भयो। यो चाहिँ यहाँ अहिले तपाईँहरूले कसैले मलाई, हामी सबैले हेर्छौँ, तपाईँहरूले एकजनाले गरेर देखाइदिनु होला है। र फन्ट इन्स्टल भयो। अब त्यसपछि अर्को तरिका ड्र्याग एन्ड ड्रप गरेर पनि फन्ट इन्स्टल गर्न सकिन्छ। सबैभन्दा बेटर तरिका कपी पेस्ट नै हो। अब हामीले फन्ट इन्स्टल गरिसक्यौँ, त्यसपछि प्रिभ्यू अघि हामीले हेऱ्यौँ नि, प्रिभ्यू गर्दा कस्तो आयो, सबै यसरी फन्टहरू देखिएको थियो अघि हामीले इन्स्टल गरेको। यो हामीले एउटा लेआउट राखेका छौँ। त्यसपछि next we move to the keyboard layout of Priti font. अब नेपालीमा टाइप गर्नलाई चाहिँ सिकौँ है। अब हामीले फर्स्टमा के गर्नु पर्यो, नेपाली टाइप गर्नुभन्दा अगाडि वर्ड फाइल क्रिएट गर्ने है। वर्ड फाइल क्रिएट गर्ने, म यसलाई क्रिएट गरिदिएँ। ल, सुरुदेखि गएँ, फेरि फर्स्ट स्टार्ट बटन यहाँबाट जाँदा पनि भयो अथवा म सर्टकटै चलाउँछु, विन्डो are win word type गर्ने र इन्टर गर्ने।
ल, then select blank. अब तपाईलाई नेपालीमा टाइप गर्नु छ, इङ्ग्लिसमा टाइप गर्नु एज our requirement, हाम्रो आवश्यकता के हो त्यसमै भर पर्ने कुरा हो। हामीले विद्यालयको काम गर्दा, क्वेसन बनाउँदा, चिठीहरू टाइप प्राय नेपालीमा गर्ने भएकोले गर्दा हामीले नेपालीमा फोकस गऱ्यौँ। हामीले नर्मल्ली इङ्ग्लिसमा टाइप गर्नु छ भने कहाँबाट सेलेक्ट गर्ने भन्ने कुरा तपाईँहरूले याद गर्नुहोस् है। फर्स्ट अफ अल यो फन्ट भन्ने यहाँ होम ट्याबको यो सेक्सनमा हेर्नु होला, होइन यतिमा हेर्नु। अहिले यहाँनिर क्यालिब्री बडी भन्ने देख्नुहुन्छ, भनेको यो के हो, इङ्ग्लिसको फन्ट हो। अब हामीले चाहिँ के गर्छौँ, इङ्ग्लिसमा टाइप गर्नु पर्यो भने यतिकै गर्न थाल्दा भइहाल्यो। डाइरेक्टली यहाँनिर नमस्कार एभ्री वान हामीले यसरी टाइप भइहाल्यो। अब इङ्ग्लिसमा टाइप गर्ने त सजिलो छ, किनभने उसले यहीँ राखिदिइरहेको हुन्छ। अब यसलाई हामीले फन्ट चेन्ज गर्नु पर्यो ओर्यो भने चाहिँ सेलेक्ट हामीले यहाँनिर ड्रप डाउनमा गयौँ भने हामीले कुन फन्ट राख्ने भन्ने कुराहरू यहीँबाट देखिहाल्छौँ। ल यो राख्थेँ मैले। अब यो फन्ट को बारेमा चाहिँ हामी फर्मेटिङ भनेर भोलिको क्लासमा डिटेल हेर्नेछौँ। आज हामी टाइप गर्नलाई फोकस गरौँ ल। अब इङ्ग्लिसमा टाइप गर्ने जानिहाल्नु, यसरी सजिलै आइहाल्छ डिफल्टमा इङ्ग्लिस भएकोले। अब नेपालीमा चाहिँ कसरी टाइप गर्ने त भन्ने कुरा चाहिँ तपाईँले के गर्नु पर्यो, नेपाली टाइप गर्ने भने अघिको तरिकाले नेपाली फन्ट राख्ने फन्ट्स भन्ने फोल्डरमा। त्यो गर्नु भएन भने तपाईँकोमा नेपाली टाइप हुँदैन, त्यो चाहिँ याद गर्नुहोस् है। तपाईँको कम्प्युटरमा सिस्टममा चाहिँ नेपाली फन्ट तपाईँले राख्नु भएको छैन भने नेपाली टाइप गर्न सकिएन। सो that हामीले पहिला त्यो फन्ट्स भन्ने फोल्डरमा नेपाली फन्टहरू इन्स्टल गर्ने। अब त्यति गरिसक्नु भएपछि एउटा वर्ड डकुमेन्ट खोलेर यो वर्किङ एरियामा चाहिँ नेपाली टाइप गर्नलाई फर्स्ट यहाँ तपाईँहरूले टार्गेट यहाँ हो, यहाँ क्यालिब्री बढी देख्दै हुनुहुन्छ, यसमा यो एरोमा क्लिक गर्नुहोस् र यहाँनिर नेपाली अक्षर देख्नुहुन्छ है। अनि यहाँ पनि छ नेपाली। त्यस्तै गरेर यसलाई सार्दै जानुभयो भने नेपाली फन्टहरू यहाँ देख्न सक्नुहुन्छ, यी प्रशस्त छन् यहाँ चाहिँ। यसरी चाहिँ हामी नेपालीमा टाइप गर्न सक्छौँ। अब मैले यो माथिको यही सेलेक्ट गरेँ, अब ए त्यो भनेको के रहेछ, प्रीति फन्ट रहेछ। अब यसरी थाहा पाउने हो। अथवा तपाईँले डाइरेक्टली यहाँनिर PREETI लेख्नुभयो भने र इन्टर गर्नुभयो भने पनि प्रीतिमा कन्भर्ट हुन्छ है। दुई तरिकाले गर्नुहोस्, एउटा ड्रप डाउनबाट फन्ट छान्ने र अर्को यहाँ डाइरेक्टली प्रीति लेख्नुभयो भने तपाईँकोमा प्रीति फन्ट छ भने उसले प्रीतिमा लेखिदिन्छ। अब म के गर्छु भने हेर्नुहोस् ल, टाइप गर्न थालौँ। टाइप गर्नको लागि तपाईँले प्रीति फन्ट इङ्ग्लिसको त एबिसिडी लेखेको हुन्छ किबोर्डमा, नेपालीको त हुँदैन। अब त्यस बेलामा के गर्ने त भन्दा हामीले प्रीति फन्टमा टाइप गर्नको लागि इङ्ग्लिसको एमा नेपाली प्रीतिको के हुन्छ त्यो कुरा थाहा पाउनु पर्यो। इङ्ग्लिसको त्यो किबोर्डको एसमा नेपालीको के हुन्छ त्यो कुरा त हामीले थाहा पाउनु पर्यो, नत्र भने त हामीले क ख ग लेख्नुपर्ने छ भने त इङ्ग्लिसको एबी गाह्रो हुने भयो। अब यो बेलामा चाहिँ तपाईँहरूले यो कुरा चाहिँ सदैव सम्झिनु पर्ने रहन्छ। जस्तो यहाँ हेर्नुहोस् ल, यो कुरा चाहिँ बिर्सिनु भएन। जस्तो इङ्ग्लिसको ए छ हाम्रो किबोर्डमा भने त्यसमा के हुने रहेछ, यो मुनिपट्टिको चाहिँ डाइरेक्ट थिच्दा आउने हो, यो माथिपट्टिको चाहिँ तपाईँले सिफ्ट थिचेर थिच्नुभयो भने यो माथिको अक्षरहरू आउने हो है प्रीतिमा। अब यो ब लेखा चाहिँ डाइरेक्टली ए थिच्नुभयो भने ब आउने रहेछ, अनि एस थिच्नु भने क, ब, क, म, अनि आकार, अनि न, ज, व, प, अनि यो आउँछ है, अनि स आइपुग्छ। यसरी तपाईँहरूले यो चाहिँ याद गर्नै पर्यो है। नेपाली टाइप गर्नु छ।
सर, यो चाहिँ हामीले कण्ठ पार्नै पर्छ हैन?
पार्नै पर्छ, नत्र भने
नभए यसको थाहा हुँदैन। यो चाहिँ एकदम अभ्यासै धेर गर्नु पर्यो यसको।
अब काहीँ के देखिन्छ भने सर प्र्याक्टिस चाहिँ सुरु सुरुमा नेपाली फन्ट टाइप गर्नलाई गाह्रो हुन्छ क्या, इङ्ग्लिसमा त ती लेखेको हुन्छ र सजिलो भयो। अब बेटर अप्सन म तपाईँहरूलाई के सजेस्ट गर्छु भने तपाईँहरूले डेस्कटप कम्प्युटर चलाउनुहुन्छ भने नेपाली सिकुन्जेल चाहिँ अब एक दुई महिना हामीले गरेपछि हात लागिहाल्छ, सकिहाल्छौँ होइन। त्यतिन्जेल चाहिँ के गर्नुहोस् भने नेपालीमै अक्षर लेखेको किबोर्ड पाइन्छ बजारमा, हो, त्यो ल्याएर ट्राई गर्नु सबैभन्दा सजिलो है। एउटा तरिका त्यो। अर्को तरिका चाहिँ यो लेआउट छ नि जुन यो, अथवा तपाईँले काहीँ घरमा देखिने ठाउँमा कम्प्युटर चलाएर बस्ने ठाउँमा टाँस्नुहोस् अनि आफै प्र्याक्टिस गर्नुहोस्। बिर्सिनु भयो भने मात्रै यो हेर्नु क्या, नत्र भने के हुन्छ, तपाईँ जहिले हेरेर टाइप गर्ने बानी स्लो हुन्छ। हामीले पहिला आफै ट्राई गर्ने हात राखेर, अनि छुट्यो भने बिर्स्यो भने चाहिँ त्यो अगाडिको हाम्रो यो लेआउट हेरेर त्यही अनुसार चाहिँ टाइप गर्न सिक्ने होला। सबैभन्दा सजिलो तरिका यस्तो छ है। एउटा तरिका तपाईँले किबोर्डै किन्नुहोस्, नेपाली भएकै पाइन्छ, बेस्ट वे। अर्को तरिका भनेको यसैलाई त्यहाँ कम्प्युटर तपाईँ जहाँ धेरै बसेर चलाउनु त्यसकै आसपास देखिने ठाउँमा चाहिँ यसलाई राखेर चाहिँ हेर्दै टाइप गर्न सक्नुहुन्छ है। त्यसरी सिक्नु होला। अब यो चाहिँ नरटिकन उपाय छैन है। हामीले यो जसरी भए पनि याद, एमा ब हुन्छ, एसमा क हुन्छ, डीमा म हुन्छ, एफमा आकार हुन्छ होइन, जीमा न हुन्छ भन्ने कुरा चाहिँ याद गर्नै पर्यो। र यहाँ माथिपट्टि पनि हेर्नु होला, एकमा ज्ञ हुन्छ, दुईमा ध्य हुन्छ, तिनमा घ हुन्छ, चारमा ध्य हुन्छ, अनि छ ट यसरी हुन्छ। अब त्यसदेखि बाहेक नेपालीमा के छन् भने धेरै सब अक्षरहरू जोडिएका छन् क्या। जस्तो यहीँनिर हेर्नुभयो भने तपाईँले यो द र ध जोडियो, अब यहाँ द र द जोडियो, दुईटा जोडियो है। यस्ता शब्दहरू अब यहाँनिर विद्यालयको ध्य हुन्छ यहीँ है। अनि यस्ता धेरै शब्दहरू छन् नेपालीमा। त्यसले गर्दाखेरि त्यसको लागि तपाईँहरूले यो मुनिको की याद गर्नुहोला है। यसलाई चाहिँ कसरी थिच्ने भन्दा अल्ट की थिचेर यो नम्बर थिच्नुभयो भने ध्र आउँछ। त्यस्तै 0 133 थिच्नुभयो भने यो कोटेसन मार्क आउँछ। यस्तो चाहिँ तपाईँहरूले यादै गर्नुपर्ने हुन्छ यो चाहिँ है। अब तपाईँलाई झ लेख्नु पर्यो, झ लेख्नु पर्यो भने अल्ट 0 180 लेख्नुभयो भने झ लेखिन्छ। म यो चाहिँ तपाईँलाई यहाँ प्र्याक्टिस गरेर देखाउँछु ल, हेर्नु ल। जस्तो अब म यो यसलाई मेटिदिएँ, हामी यहाँनिर पहिला प्रीति भनेर लेखौँ। अब यति भइसकेपछि हामी टाइप गर्न सिकौँ। होममा गएर मैले प्रीति राखेको छु। अब मैले अन स्क्रिन किबोर्ड गरेर तपाईँहरूलाई देखाउँछु है। अब यहाँ हेर्नुहोस् ल, कहाँनिर के कुन चाहिँ हुन्छ भन्ने कुरा यहाँबाट हेर्नु होला। म तपाईँहरूलाई यहाँ अब यहाँनिर हाम्रो माउस छ अहिले। अब तपाईँले नेपाली टाइप गर्नु छ भने यहाँ माथिपट्टि प्रीति बनाउनुहोस् र हेर्नुहोस् ल किबोर्डमा म कहाँ कहाँ टाइप गर्छु भनेर। अब मलाई पऱ्यो भने जस्तो मैले यहीँबाट थिचेर एस थिच्नुभयो भने क आयो होइन। यसलाई डिलिट गर्नु यसरी।
छवि सर।
हजुर।
यहाँ सृजना मिसको कुराहरू रहेछ, सृजना बस्नेत बोल्न सक्नुहुन्छ।
हेलो। हजुर। हेलो, हजुर सर, नमस्कार।
हजुर नमस्कार।
सर, मेरो चाहिँ नि यो इन्भर्टेड कमामा जुन उकार हुन्छ नि, त्यो उकार बनाउने चाहिँ क्या अब कुनैमा चाहिँ भएको हुन्छ, त्यो थिच्ने बित्तिकै फन्ट चेन्ज हुन्छ, इङ्ग्लिसमा जान्छ नि, टाइम न्यु रोमनमा जान्छ हो, त्यो प्रब्लम कसरी सल्भ गर्ने?
हजुर। ए हुन्छ म्याम, म अहिले यहाँ देखाउँछु ल तपाईँलाई।
अनि।
प्रुफिङमा हुन्छ गएर।
मिस यसो गरौँ न, एकचोटि सरले सक्नुहुन्छ अनि त्यो पछि हाम्रा कुरा राखौँ न यो टाइपकै बारेमा।
हुन्छ हुन्छ, आज हामी टाइपको मात्रै हेर्छौँ, धेरै छैन कि, त्यसकारण चाहिँ हामी प्रशस्त टाइममा हुन्छौँ अहिले। अब हेर्नुहोस् है, अब टाइप गर्न सिक्दाखेरि अघि मैले यहाँ भनेको थिएँ नि, अब हेर्नुहोस् है, तपाईँले ए थिच्नुभयो भने के आउने, ब आउने रहेछ भनेको अर्थ ए थिच्यो भने मैले ब लेखिने रहेछ, अनि एस थिच्यो भने यो थिच्यो भने क लेखिने रहेछ। म ट्राई गर्छु हेर्नुहोस् ल। अब ए थिच्यो भने ब आयो, एस थिच्यो भने क आयो, डी थिच्यो भने म आयो, एफ थिच्यो भने आकार आयो, जी थिच्यो भने न आयो। अब यसरी तपाईहरुले के गर्नु भने नेपाली टाइप गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् ल, म सरल नाम लेख्छु ल, म यहाँ लेखिनँ, यहीँबाट लेख्छु। मेरो नाम छवि हो, यसरी लेखेँ। अब मैले त किबोर्डबाट लेखेँ, तर तपाईहरुलाई म यो भर्चुअल किबोर्डबाट यहीँबाट लेखेर देखाउँछु ल। यसैलाई हेर्नुहोस् ल, मैले कुन कुन थिचेँ भन्ने कुरा। जस्तो डीमा म हुन्छ, यो थिचेँ, अनि आकार भनेको यहाँ छ, सरी यसमा छ, मी लेखेँ, अनि र भनेको यहाँ छ, याद गर्नुहोस् है। अब आकार भनेको कहाँ छ, एफमा छ है। अब फेरि माथिको यसरी लेख्नु पर्यो मेरो, अब स्पेस दिनु पर्यो, नाम न भनेको जीमा छ ना, अनि आकार, अनि म नाम, अनि फेरि स्पेस, अनि छ भनेको यहाँ 5मा छ। अब यो म नेपालीको विद्यार्थी होइन, यहाँ यो म बिर्सिन्छु, यसलाई के भनिन्छ भन्ने कुरो थाहा छैन। यसलाई चाहिँ यहाँनिर एलमा हुन्छ है, सरी यसरी लेख्ने, अनि व भनेको जेमा छ है, र फेरि स्पेस दिने, प भनेको पीमा हुन्छ, अनि पो ख लेख्नु पर्यो, भीमा ख हुन्छ। अब यो खुट्टा तान्नु, यसलाई थिचिदिने, यसरी थिच्नुभयो भने मुनिपट्टि लाग्यो होइन। अब यसलाई हामी बनाउनु पर्यो भने चाहिँ सिप थिचेर यो की थिच्नु होला, यसरी फेल हुन्छ। अब फेरि माथिपट्टि एकार दिनु पर्यो अनि ल लेख्नु पर्यो, एनमा ल हुन्छ, पोखरेल हो। ह भनेको एक्समा हुन्छ र आकार अनि एकार यो राख्ने र स्पेस दिने। अब पूर्णविराम दिनु पर्यो भने यो हामीले फुल स्टप जुन लेख्छौँ इङ्ग्लिसमा त्यहीँनिर हुन्छ, यसरी लेख्ने। यसरी तपाईहरुले नेपालीमा टाइप गर्न सिक्नुहोला। यो चाहिँ सबै आफूले याद गर्नै पर्छ है, याद भएन भने चाहिँ नेपालीमा त्यसरी टाइप गर्न यो किबोर्डमा चाहिँ याद गर्नुपर्छ तपाईहरुले, एमा के हुन्छ एसमा के हुन्छ भन्ने कुरा सबै चाहिँ दिमागमा राख्नुपर्छ। यो तपाईहरुले त्यति गाह्रो पर्दैन। सुरुमा एक महिना डेढ महिना जति तपाईहरुले यो हेर्दै सिक्दै टाइप गर्नुभयो भने बिस्तारै हातहरू आफै त्यहाँ जान्छन् क्या, लाग्छ भनेको क यहाँ थियो ब यहाँ थियो भनेर आफैले हातले थाहा पाउँछ र त्यतापट्टि सेट भइहाल्छ, गाह्रो पर्दैन। सुरुमा हामीलाई अप्ठ्यारो लाग्ने मात्रै हो नेपाली होइन, गर्न थालेपछि यो काम सजिलै हुन्छ है। यसरी चाहिँ तपाईँहरूले नेपालीमा टाइप गर्न सक्नुहुन्छ। अब यसैमा अब तपाईँले प्रीतिमा त गर्नुभयो, फेरि फेर्न मन लाग्यो भनेपछि अब तपाईँ म जस्तो गणेशमा लेखेँ, गणेश भन्ने फन्ट सेलेक्ट गरेँ। अब यहाँनिर समस्या चाहिँ के हुन्छ भने प्रीतिमा जुन क ख ग हुन्छ अरू फन्टमा त्यही ठाउँमा प्राय धेरैले राख्ने कोसिस चाहिँ गरेका छन्, एक्ज्याक्टली सबैमा त्यही ठाउँमा छ भन्न सकिँदैन है, त्यसरी चाहिँ समस्या हुन्छ। अब ट्राई गरौँ, म डीमा थियो ठिक छ, एकार लेखौँ स्पेस नाम अथवा ल यसरी म लेख्दै जान्छु, हेर्नु ल। ल यो दुईटाको कम्बिनेसन चाहिँ मिलिरहेछ भनेको प्रायः त नेपाली फन्टबाट लेख्न जान्नुभयो भने लगभग लगभग धेरैमा मिल्छ। यो माथिका नम्बरहरूमा राखेको ट ठ ड छ सा छ अनि ढ हो यस्ता कुराहरूमा कुनै कुनैमा चाहिँ चेन्ज छ, नत्र भने नर्मल्ली सबैमा प्रायः एउटै एउटै राखेको छ धेरैले है। यसरी चाहिँ तपाईँले नेपालीमा टाइप गर्न सिक्नुहोला, यो एकदम चाहिने। हामी नेपालमा बस्ने नेपालीलाई नेपालीमा टाइपिङ गर्न जानिएन भने धेरै समस्या आउँछ। स्कुलमा क्वेसन बनाउँदा अथवा प्रशासनिक काममा गरिन्छ भने त्यहाँ पनि नेपाली नभई हुँदैन। सो that यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो है, नेपालीमा टाइप गर्ने। र यसमा हामीले के गर्यौँ भने सुरुमा फन्ट डाउनलोड गरेर ल्यायौँ, त्यसलाई एक्सट्र्याक्ट गऱ्यौँ र त्यसभित्र चाहिएको फन्टलाई सेलेक्ट गऱ्यौँ। अनि सेलेक्ट गरेर हाम्रो कम्प्युटरको फन्ट कन्ट्रोल प्यानलमा गएर त्यसलाई पेस्ट गऱ्यौँ। पेस्ट गरिसकेपछि हाम्रो कम्प्युटरमा त्यो फन्ट आयो। आइसकेपछि हामीले एउटा वर्ड फाइल खोल्यौँ र वर्ड फाइलमा यहाँ माथिपट्टि गएर फन्ट सेलेक्ट गऱ्यौँ। हामीलाई नाम याद छ भने नामै टाइप, थाहा छैन भने यो ड्रप डाउनमा तपाईँले यसरी फन्ट सेलेक्ट गर्न सक्नुहुन्छ। र अनि के गर्यौँ, हामीले टाइप गर्न थाल्यौँ। अब एमा ब आउँदो रहेछ है, म सबै यहाँ लेखिदिन्छु ल, एकचोटि हेर्नु ल। यहाँदेखि यहाँ ज्ञ हुन्छ, यहाँनिर ल यो चाहिँ ज्ञ य के भन्छ यसलाई, नेपाली पनि बिर्सिन लागिसक्यो। अब यहाँ म सरल लेखिदिन्छु ल, ज्ञ अनि ध घ ध छ ट ठ ड ढ अण, अण लेख्नु पऱ्यो भने यो जिरो थिच्ने र थिच्ने अण भयो। अब अर्को लाइनमा जाउँ, म सरल लेखिदिइहाल्छु ल, तपाईँहरूलाई सजिलो हुन्छ कि। अब क्युमा के छ भन्ने कुरा हेर्नुहोस्, डब्लुमा के छ, ईमा के छ, आरमा के छ, टीमा के छ, वाइ ग स, सको आदि मात्रै आउँछ, त्यसलाई पुरा बनाउन एफ थिच्नु पर्यो फेरि। अनि हामी ए यहाँ पुगेको थियौँ हामी। अब य उ अनि यहाँनिर यसरी त्यो मुनिको दीर्घ उकारहरू छन्, यसलाई छोडेर यहाँ लागौँ। अब ईमा के छ, S D D F G H J J K L, यो पनि लेखेर यहाँ स छ, यहाँनिर इकार उकार छ र इन्टर गरेँ। नेक्स्ट लाइनमा गएँ। अनि नेक्स्ट लाइनमा पनि हेरौँ, जेमा के छ, एक्समा के छ, सीमा के छ, डीमा के छ, बी एन एम। एममा भनेको हामीले के लेख्यौँ भने जस्तै हेर्नु ल, एममा चाहिँ हामीले फ लेख्नु पर्यो है, प फ फ लेख्नु पर्यो। हामी यहाँ फ भन्ने अल्फाबेट यो अक्षर कहीँ छैन है। अब फ लेख्नु पर्यो भने तपाईँले के गर्नु पर्यो भने पहिला के थिच्ने, प आयो, पमा यतापट्टि खुट्टा तान्यो भने फ हुन्छ नि त। त्यो खुट्टा तान्ने चाहिँ कहाँ छ भने एममा हुन्छ क्या, एममा लेख्नु चाहिँ फ भइहाल्यो। यसरी हामीले नेपालीमा के गर्नुपर्छ भने एकै ठाउँमा फुल शब्द पाइँदैनन्, त्यसकारण चाहिँ त्यसलाई दुईटा तिनटासम्म कम्बाइन गरेर लेख्नुपर्ने हुन्छ। जस्तो अब स लेख्नु, यो स लेख्नलाई यसको यसमा धर्का त आएन, अब हामीले के गर्नु पर्यो, एफ थिच्नु पर्यो, अनि मात्र यो पुरा स भयो नि त। यसरी हामीले कम्बाइन पनि गर्नुपर्ने हुन्छ। अब जस्तो अणमा जेरो थिच्नुभयो, अगाडिको पार्ट आयो, अब यहाँनिर आकार दिनु पर्यो भनेपछि एफ थिच्नु पर्यो, अनि मात्रै पुरा अण आउँछ। यसरी तपाईँहरूले यो कुराहरू चाहिँ याद गर्नुहोला है, कहाँनिर कुन शब्द हुन्छ, सरी लेटर हुन्छ, अक्षर हुन्छ, यो कुरा चाहिँ तपाईँहरूले नेपाली किबोर्ड चलाउँदा एकदमै चाहिने कुरा हो, यसरी गर्नुहोला। र अब युनिकोडको कुरा गर्छौँ हामी। युनिकोडमा गर्दा पनि हामीले यिनै अक्षरहरू यिनै किबोर्डमा भएको एउटा युनिकोड छ त्यो चलाउँछौँ, र अर्को भनेको गुगल इनपुटवाला चाहिँ युनिकोड चलाउँछौँ। अब दुइटै चलाउँछौँ आज, र तपाईँहरूलाई जुनमा सजिलो लाग्छ त्यसैबाट काम गर्नुहोला।
छवि सर, यो युनिकोड चाहिँ अत्यन्तै आवश्यक रहेछ।
हजुर।
जस्तो हामीले चाहिँ स्कुलबाट सरकारी कामकाजका कुराहरू जस्तो लेटर प्याडमा लेखेर पठाउँछौँ, अर्कोमा प्रीतिमा लेख्यौँ, अर्कोमा भाषा चेन्ज भएर छ्याङ छुङ हुँदो रहेछ, बुझिँदो रहन्छ। यो युनिकोड भयो भने चाहिँ जस्ताको तस्तै जाँदो रहेछ। त्यसो हुँदा हामीलाई यो युनिकोड चाहिँ अति आवश्यक रहेछ।
हो सर, हो। अहिले चाहिँ के छ भने सरकारी कार्यालयहरूमा पनि सबैमा युनिकोड चलाउनुहुन्छ क्या।
हजुर।
अब अनि प्लस अहिले इन्टरनेटले गर्दा के भइदियो भन्दाखेरि यो सोसल मिडियामा अथवा हामी फाइल ट्रान्सफर गर्दा फेसबुकमा हामीले स्ट्याटस लेख्नु पर्यो भने नि प्रीति फन्ट, गणेश फन्ट देखाउँदैन, उसले सपोर्टै गर्दैन।
हामीले युनिकोड चलाउनै पर्यो। अनि मेरोमा अब तपाईँले कुन फन्टमा टाइप गर्नुभयो, मेरोमा त्यो फन्ट भइदिएन भने काम भएन। त्यसकारण चाहिँ युनिकोड चाहिँ सबै ठाउँमा सबैले सपोर्ट गर्ने हुन्। त्यो भएर चाहिँ हामीले युनिकोडमा फोकस गरेका हौँ सर। अब युनिकोडको कुरा गरौँ। यो नेपाली तपाईँहरूले ट्राई गर्नु होला है। अहिले म यहाँ एकजना सर म्यामहरूले गर्नुभयो भने सजिलो हुन्थ्यो। अब युनिकोडको कुरा चाहिँ यो तपाईँहरूले डाउनलोड गरेर म यो पठाइदिन्छु, त्यहीँबाट हेर्नुहोला र सिक्नुहोला। नेपाली शुद्ध नेपालीबाट लेख्ने यो तरिका हो। अब युनिकोडमा पहिलो युनिकोड जुन त्यो गुगल इनपुटको भन्दा पनि यो चाहिँ एकदम राम्रो छ। यसमा चाहिँ चन्द्रबिन्दु लेख्न अनि आकार उकार दिन, त्यो गुगल इनपुटमा चाहिँ उसले गुगलमा जे जे शब्द छन् त्यही त्यही कुराहरू मात्रै देखाइदिन्छ क्या। तर यसमा चाहिँ हामीले अघि प्रीतिमै टाइप गरे जस्तो युनिकोड लेख्न सक्छौँ। त्यसकारण चाहिँ यो चाहिँ एकदम राम्रो छ। अब यो चाहिँ तपाईँहरूले कहाँबाट डाउनलोड गर्ने भन्दा म यो लिङ्क तपाईँहरूलाई यहाँ पठाइदिन्छु। फर्स्टमा यो लिङ्कमा क्लिक गर्नुहोला है। यहाँनिर यसो गर्नुभयो भने यो युनिकोडको लिङ्क आयो। अब यहाँ हेर्नुहोस् है, यति आइसकेपछि याद गर्नुहोस् ल, तपाईँले डाउनलोड यो युआरएल मैले दिएको यहाँ राख्नुहोला र यहाँनिर भन्दा मुनिपट्टि पढ्नुहोस् है, I have tested this in Windows XP 7, 8 and 10 भन्ने छ। उसले यो लाइन भन्दा मुनिपट्टि डाउनलोड भनेर यहाँ निलो आइरहेछ लाइन हो, यसमा क्लिक गर्नुहोला है। यो क्लिक गरिसक्नु भएपछि यसरी डाउनलोड गर्नुहोस्। ल डाउनलोड भयो, यो युनिकोड डाउनलोड भयो। अब युनिकोड डाउनलोड भइसकेपछि कहाँ बस्छ त भन्ने कुरा हामी खोजौँ। मैले चाहिँ के गरेको छु भने सजिलोको लागि तपाईँहरूलाई यहाँ ल्याएर राखेको छु, यहाँ चाहिँ है। यो फोल्डर हो, 249 केबीको छ। म तपाईँहरूलाई यहाँ च्याट बक्समा हालिदिन्छु, सबैले डाउनलोड गर्नु ल। त्यसो गर्दाखेरि सँगसँगै काम गर्न पनि अलिकति सहज हुने रहेछ। सबै सर म्यामहरूले युनिकोड चाहिँ डाउनलोड गर्नु होला है। म यहाँ राखिदिएँ। ल विन एनी ट्रेड टिटिएफ भन्ने म्यासेजमा आयो, सबहरूले त्यो फोल्डर डाउनलोड गर्नुहोस् त एकचोटि, अनि हामी त्यसैमा कसरी काम गर्ने भन्नेमा जान्छौँ। ल सर म्यामहरूले डाउनलोड गर्नुभयो। अब डाउनलोड गरिसक्नु भइसकेपछि हेर्नुहोस् ल, यस्तो फाइल आयो तपाईँहरूकोमा। यो फाइललाई चाहिँ अथवा यो फोल्डरलाई चाहिँ कसरी एक्सट्र्याक्ट गर्ने भन्ने कुरा अघि हामीले हेरिसक्यौँ। यसलाई के गर्ने, पहिला राइट क्लिक गरेर एक्सट्र्याक्ट फाइल्स गर्नुहोस् है। हेर्नु ल, स्टेप चाहिँ सबैमा त्यही तरिका एक्सट्र्याक्ट गर्ने, एक्सट्र्याक्ट गरेर ओके गर्नुहोस्। ल हेर्नुहोस्, यहाँनिर गएर बस्यो, यही नाम हुन्छ है, नाम चाहिँ यहाँ पनि एक्सट्र्याक्ट गर्दा त्यही नाम हुन्छ। अब यसलाई डबल क्लिक गर्ने। अब तपाईँहरूले यहाँ चाहिँ याद गर्नु पर्यो, हेर्नुहोस् ल, मैले त्यहाँ स्लाइडमा यसको फोटो पनि राखेको छु, त्यहीँबाट हेर्दा पनि हुन्छ। अब एक्सट्र्याक्ट गरिसक्नु भइसकेपछि तपाईँहरूले यहाँ धेरै फाइल देख्नुहुन्छ, यहाँ फाइल फोल्डर यहाँ हेर्नुहोस्, यहाँ AMD 64 यो के के लेखिरहेछ नि, यिनीहरूमा केहीमा तपाईँले नछुनुहोस् है। जस्ट यहाँ मुनिपट्टि चारवटा देख्नुहुन्छ, 64, 86, 64 भन्छ।
अब यो तिनटालाई पनि केही नगर्नुहोस्, यो लास्टमा रहेको सेटअप भनेको फाइल छ नि, हो यसलाई चाहिँ तपाईले के गर्ने, अब सेलेक्ट गर्ने है। युनिकोड इन्स्टल गर्ने तरिका, हामीले फन्ट राखे जसरी युनिकोड इन्स्टल हुँदैन, त्यसकारण चाहिँ हामीले के गर्छौँ, यसलाई सेलेक्ट गर्छौँ, then right click गर्ने। हेर्नुहोस् है, राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गरिदिनु होला, अथवा यसैलाई के गर्नुहोस्, डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि प्रिपेरिङ टु इन्स्टल भन्छ। अब मैले चाहिँ राखिरहेको छु होइन, त्यसकारण चाहिँ त यहाँ आएन। अब तपाईँले के गर्नु, इन्स्टल भनेर आउँछ, इन्स्टल गर्नुहोस्। ओके ओके गर्दै जानुहोस्, एकैछिन उसले कुराउँछ तपाईँले, त्यो चाहिँ एकछिन समय चाहिँ हामीले कुर्नुपर्छ। ल इन्स्टल गर्न लाग्छ। इन्स्टल गरिसकेपछि के हुन्छ भने यहाँ मुनिपट्टि हेर्नुहोस्, अब तपाईहरुकोमा युनिकोड इन्स्टल भइसकेपछि तपाईहरुको ल्यापटपमा सिस्टममा जहाँनिर टाइम देखिन्छ, टाइमको छेउमा यहाँनिर ENG भन्ने है, ENG मा क्लिक गर्नुभयो भने मेरोमा चाहिँ अलिक डिस्टर्ब गरेर यता राखेँ ल। अब यो छेउमा मैले गुगल इनपुट पनि राखेकोले गर्दाखेरि तिनवटा आए, नत्र भने तपाईहरुकोमा युएस किबोर्ड आउँछ र यो नेपाली ट्रेडिसनल भन्ने आउँछ, दुईटा आउँछन्। तल्लो चाहिँ नेपाली अनि नेपाल अनि नेपाली ट्रेडिसनल TTF keyboard भनेर लेखेको छ हो, यसमा क्लिक गर्ने है। छान्ने तरिका तपाईले इन्स्टल गरिसक्नु भएपछि है क्लिक गर्नुहोस्। यसलाई अब इङ्ग्लिसमा लेख्न मन लाग्यो भने ठिकै छ हैन, छैन भने यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि अब तपाईले जहाँ जे लेखे पनि सबै नेपालीमा जान्छ। अब हामीले त काम त नेपालीमा त यहाँ लेख्नुपर्ने हो। अब मैले यसलाई मेटेँ र अब यहाँ हेर्नुहोस् टिटिएफ भइरहेछ नि त। नाउ अब हामी टाइप गर्न सुरु गरौँ। यहाँ माथिपट्टि हुँदैन, यहाँ जुनै ल्याङ्ग्वेज भए पनि केही गर्दैन। मैले यसलाई चाहिँ फेरि म के गर्छु, नेपाली ट्रेडिसनलमै जान्छु र म यहाँ टाइप गर्छु। अब यसमा चाहिँ के छ भने नि, तपाईहरुले प्रीतिमा टाइप गर्दा एमा जे अक्षर पाउनु भएको थियो त्यही छ, जस्तो ब नै छ है, अनि यहाँनिर क नै छ, यहाँनिर मम्मी अनि रो, सरी यसले प्रीतिमा भएकै अनुसार लेख्दै जानुहोला। नाम अलिकति थोरै डिफरेन्स हुन्छ यसमा, मात्रै नम्बर आउँछ। गरेर र लेख्ने अनि मात्रै आउँछ। जस्तो यसमा तपाईहरुले ध्यान दिनुपर्ने कुरा हेर्नुहोस् ल, यसमा हामीले टाइप गर्ने त्यही हो। अब खुट्टा तान्दाखेरि चाहिँ तपाईहरुले याद गर्नुपर्छ है, त्यहाँ नोटमा पनि राखिदिएका छौँ। मलाई पोखरेल लेख्दाखेरि खुट्टा तान्न पर्यो है, खुट्टा तान्नु पर्यो भने पहिला तपाईले के थिच्नुहोस्, इन्टरभन्दा माथिल्लोपट्टिको यो साइन थिच्ने र त्यसपछि चाहिँ र थिच्ने, र भनेको क्वेसन मार्कमा हुन्छ, यसलाई थिच्ने अनि चाहिँ ख्रेल हुन्छ, यसरी लेखिन्छ। यो चाहिँ अलिकति लामो छ तर सबै ठाउँमा यो युनिकोड चाहिँ सपोर्ट हुन्छ र अहिले म्याक्सिमम कार्यालयहरूमा युनिकोड पनि यही रहेको छ है। त्यसकारण चाहिँ यसलाई हामीले एकदमै होस पुर्याएर ध्यान दिएर सिक्नु होला यो किबोर्ड नेपाली युनिकोड। यसको म फिगरै देखाउँछु तपाईँहरूलाई, यहाँ कहाँ के हुन्छ भन्ने कुरा हेर्नुहोस् है। यसरी यो फाइल इन्स्टल गर्नुभयो ल हेर्नुहोस् कहाँनिर कुन अक्षर हुन्छ यसमा भन्ने कुरा। ज्ञ, अब प्रीतिकै जस्तै छ नि प्राय, यहाँ चाहिँ आ छ, यसको आदि ब हुन्थ्यो, यहाँ आ छ, यसको क को खुट्टा तानेको छ होइन, म को खुट्टा तानेको छ। यसरी चाहिँ थोरै परिवर्तन।
सर, छवि सर, यो म सिक्दैछु कि त्यो द्र लेख्ने चाहिँ जस्तो द्र लेख्नु पर्यो नि, राष्ट्रिय त्यो ट्र तल तानिन्छ नि, हो यस्ता अक्षर चाहिँ भेटिनँ मैले नि, कहाँबाट भेट्न सकिन्छ?
हजुर हजुर, हजुर, ए युनिकोडमा सर त्यो चाहिँ?
हजुर, युनिकोडको।
ए म तपाईँलाई यहाँ एउटा नोट छ कि यो देखाइदिन्छु सर, यहाँ हामीले सबै यो अक्षर चाहिँ कुरा यो नोट तपाईँहरूलाई हामी पठाइदिन्छौँ होइन। जस्तो अब हेर्नुहोस् यहाँ स लेख्दाखेरि म र क आयो होइन, अनि टी लेख्दाखेरि ट आयो। अब यस्तै गरेर तपाईँले भन्नुभयो जस्तो यहाँ छन् सर।
ए हजुर हजुर,
यहाँ डिटेलली हामीले नोट तयार गरेका छौँ, त्यही अनुसार हेर्दै ट्राई गर्दै गर्नु होला। यहाँ चाहिँ
ए हुन्छ हजुर हुन्छ,
यो हामी तपाईँहरूलाई यहाँ नोटमै पठाइदिन्छौँ। ल अब यो चाहिँ के हो भने हामीले जति प्र्याक्टिस गऱ्यौँ उति नै आउँदै जाने हो सर यो चाहिँ। त्यही भएर अनि अब प्रीतिमा गणेशमा टाइप गर्ने त बेसिक त्यो त सिक्नै पर्यो, त्यो भनेको बेस भयो तपाईँहरूलाई, त्यो जान्नुभयो भने सबैतिर काम लाग्यो। अब त्यसमा अप्ठ्यारो भयो, समस्या देखियो भने पनि तपाईँहरूले जान सक्नुभयो, यो चाहिँ अप्सनल हो है। अब अर्को चाहिँ यो पहिलो तरिका भयो र अर्को दोस्रो तरिकामा यो चाहिँ गुगल इनपुटको युनिकोड हो है, गुगल इनपुट छ। त्यसमा चाहिँ डाउनलोड गर्नलाई यो rajbhasha.net को यहाँ लास्टमा Google input tools dot nepali.exe भन्ने छ, यसमा जानुभयो भने ठ्याक्कै तपाईँ त्यो लोकेसनमै पुग्नुहुन्छ। जस्तो मैले यहाँ खोलेर देखाएँ कसरी डाउनलोड गर्ने भन्ने कुरा चाहिँ हेर्नु होला। मेरोमा नेपाली भइसक्यो। ल यो लिङ्कमा जानुभयो भने अब हेर्नुहोस् डाइरेक्टली लिङ्क राखेका छौँ। तपाईँले यस्तै सोध्छ, यो चाहिँ गुगल इनपुट टुल्स नेपाली हो है, यो पनि युनिकोडै हो है। अघिको चाहिँ राम्रो छ, त्यसमा धेरै अप्सनहरू भेटिन्छन्, तर यसमा चाहिँ सबै अप्सनहरू हुँदैनन्। सजिलो चाहिँ सजिलो छ हामीलाई, हाम्रो लेख्दा उसमा चाहिँ एफ लेखेर गर्नु पर्यो, तर यसको हाम्रो लेखाइमा चाहिँ HAMRO हाम्रो लेख्नुभयो भने हाम्रो भनेर जुन त्यो मोबाइलमा फेसबुकमा टाइप गर्दा लेख्छौँ नि युनिकोड हो, त्यस्तो चाहिँ यसमा आउँछ है। अब यहाँ I'm not a रोबोटमा चेक गर्ने र सबमिट गर्ने, सबमिट गरेपछि डाउनलोड भन्छ है, अनि डाउनलोड गर्नु होला। मैले डाउनलोड गरेँ। डाउनलोड गरिसकेपछि तपाईँहरूलाई फाइल चाहिँ कहाँ गएर बस्छ भने म यहाँ डाउनलोड गरिसकेको छु। यहाँनिर यसरी गुगल इनपुट टुल्स नेपाली भनेर एउटा फोल्डर आएर बस्छ। अब यसलाई पनि हाम्रो प्रोसेस सेम हो, एक्सट्र्याक्ट गर्ने फर्स्टमा ओके गरिदिनुहोस् र गुगल इनपुट टुल्स नेपाली भनेर यहाँ बस्यो। अब यसलाई हामीले के गर्ने, इन्स्टल गर्ने। पहिला इन्स्टल गर्नु होला र नेपाली भन्ने इन्स्टल गर्नु होला। यसलाई डबल क्लिक गरेर यसलाई इन्स्टल गर्नुहोस् है। अनि त्यति गर्नु भइसकेपछि कहाँनिर आउँछ त यो भन्ने कुरा थाहा पाउनु पर्यो नि त फेरि। अब त्यो आउने पनि के हो, यही टाइमको छेउमा इएनजी लेखेकै ठाउँमा आउने हो। अब यहाँ क्लिक गर्नुहोस्, यहाँ गुगल इनपुट नेपाली आयो है, इङ्ग्लिस डिफल्टमा हुँदै हुन्छ।
अहिले मैले हालेको इनपुट गुगल इनपुट यहाँ आयो र नेपाली ट्रेडिसनल अघि हामीले प्र्याक्टिस गरेको यहाँ छ। अब तपाईँलाई कुनको आधारमा टाइप गर्न त्यही छान्दै टाइप गर्न सक्नुहुन्छ है। ल अब मैले अघि ट्रेडिसनलबाट गरेँ, अब गुगल इनपुटबाट गर्छु। हेर्नुहोस् है, नेपा भन्ने यसमा सेलेक्ट गरेँ र अब म के गर्छु, HAMRO हाम्रो। अब यहाँ हेर्नुहोस् है, मुनिपट्टि उसले देखाउँछ शब्द। अब भनेको हामीले कुन छान्न खोजेको त, हाम्रो हो कि हाम्रो जस्तो हो कि हाम्रो, कुन छान्ने हो तपाईँले यसरी सेलेक्ट गर्ने। हाम्रो अब नेपाल लेख्नु पर्यो, NEPAL लेख्नुहोस्, यहाँ उसले भनिहाल्छ कुन चाहिँ छान्ने, त्यसैलाई छान्नुहोस्। राम्रो। अब यहाँ यसरी छान्ने, CHHA लेख्यो भने उसले छ भनिदिन्छ, छवि भनिदिन्छ। अब तपाईँ शब्द छान्नुहुन्छ त्यसै छान्नुहोस्, गर्नुहोस् अथवा स्पेस थिच्दा पनि हुन्छ। यसरी सजिलै टाइप गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले म्यासेन्जरमा, फेसबुकमा अथवा मोबाइलमा टाइप गरे जस्तो चाहिँ यो हो, युनिकोड चाहिँ यो हो है। अब अघिको चाहिँ हाम्रो प्रीतिकै टाइपमा भयो, एमा ब एसमा क भनेर होइन, तर यो चाहिँ हामीले हाम्रो भाषामा बोल्दा उच्चारण गर्दा हाम्रो भन्दाखेरि एचएम हाम्रो लेख्छौँ, हो त्यस्तै तरिकाको सजिलो युनिकोड भयो। यसरी हामीले तिनै तरिकाले शुद्ध नेपाली प्रीति फन्ट कान्तिपुर लगाएर पनि गऱ्यौँ। त्यस्तै गरेर नेपाली ट्रेडिसनल टिटिएफ भनेर युनिकोड अर्को पनि चलायौँ र गुगल इनपुट टुल्स पनि चलायौँ। यसरी तिन तरिकाले हामीले युनिकोड चलायौँ। यसपछि चाहिँ हामीले अर्को अघि मैले त्यहाँ फन्ट इन्स्टल गर्दा के गरेको थिएँ भने नेपाली युनिकोड फन्टहरू पनि इन्स्टल गरेको थिएँ है। हामीले त्यहाँ फाइल दिँदाखेरि नेपाली युनिकोडहरू पनि यहाँभित्र छन् है। जस्तो यसैमा पनि युनिकोड भन्दाखेरि यो फन्टासी हिमालीहरू पनि युनिकोड हो। यिनीहरू चाहिँ हामीलाई किन चाहिन्छ भने तपाईँले किन इन्स्टल गर्नु भने पछि हामीले एक्सलमा डाटा म्यानिपुलेसन गर्दा नेपालीमा जोड घटाउ गर्नु पर्यो नि त एक्सलमा त हो। त्यस्तो बेलामा हामीले यो फन्टासी हिमाली, नेपाली डिएलएसआई भन्ने फन्टहरू प्रयोग गर्छौँ। त्यसकारण चाहिँ हामीले पठाएको फोल्डरलाई टक्क डाउनलोड गरेर तपाईँको कम्प्युटरको फन्ट्समा लगेर राख्नुहोस् र हिमालीहरू यिनीहरू युनिकोड पनि आउँछन् र अरू चाहिने नेपाली किबोर्ड फन्टहरू पनि आउँछन् है। त्यो तरिकाले पनि काम गर्न सक्नुहुन्छ। अब रह्यो अर्को एउटा सर्टकट तरिका, म तपाईँलाई भन्छु ल, याद गर्नुहोस् है, यो चाहिँ टिप्नुहोस्। मैले के गरेँ तपाईँहरूलाई यो टाइमको छेउमा इएनजी लेखेकोमा क्लिक गरेर कुन तरिकाले लेख्ने भन्ने कुरा यहाँबाट छान्न लगाएँ। अब यसको सर्टकट की के हुन्छ भने तपाईँको किबोर्डमा भएको विन्डोको आइकन र स्पेस थिच्नुहोस्, सँगै विन्डो के गर्नुहोस्, स्पेस थिच्नुहोस्। अनि यहाँ उपरपट्टि देख्नुहुन्छ यी तिनवटा, इङ्ग्लिस, नेपा, नेपा। अब तपाईँले कुनबाट टाइप गर्ने हो त्यसैलाई यो हो है, तलमाथि नेपाली ट्रेडिसनलमा अहिले म अब माथि कहाँ गएँ, इङ्ग्लिस युएस किबोर्डमा गएँ, अनि गुगल इनपुटमा गएँ, नेपाली ट्रेडिसनलमा गएँ। अब जहाँ जाने हो त्यहाँ लगेर यो निलो लाइनलाई छोडिदिने र विन्डोज कीलाई प्रेस गर्न छोडिदिने, हात हटाइदिने। अब तपाईँले टाइप गर्दा भयो यसरी। यो सर्टकट कीबाट पनि तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ है। यसरी चाहिँ हामीले नेपालीमा टाइप गर्ने तरिका हेऱ्यौँ। आजलाई चाहिँ अब हामी के गरौँ भने सरहरूबाट, सहभागीहरूबाट यो कस्तो भयो र तपाईँहरूलाई यो फन्ट इन्स्टल गर्दा के के समस्या आयो भन्ने कुरालाई समाधान गर्नतिर लागौँ। किनभने यो युनिकोड चाहिँ एकदमै आवश्यक कुरा हो। यो जानिएन भने वर्डमा हामीले विद्यालयमा नोट बनाउन, विद्यार्थीलाई सामग्री दिन अनि अफिसियल काम गर्नलाई गाह्रो हुने भएकोले गर्दा सर म्यामहरूबाटै एकजनाले स्क्रिन सेयर गरेर युनिकोड इन्स्टल नगर्नु भएको सर म्यामहरूबाटै सुरु गरौँ। कमल सर।
हजुर सर, हजुर।
यहाँ एकजना सर म्यामहरूलाई नि को होस्ट बनाएर त्यो युनिकोड उहाँहरूकै स्क्रिनमा डाउनलोड गरेर इन्स्टल गर्न मैले त सर र भने अप्ठ्यारो होला कि?
सर। सर। लु यसको व्यवस्था मिलाइदेऊ त सर।
को त्यहाँ सर मिसहरूको सिर्जना मिसले त्यहाँ अघिदेखि हात उठाउँदै हुनुहुन्छ कि सिर्जना मिसले गर्नुहुन्छ होला?
यो चलाउँदै गरेको को हुनुहुन्छ? उहाँ
सर मिसहरू हात उठाइदिउँ त, कसले गर्ने हो हात उठाइदिउँ त।
रेज ह्यान्ड गर्न
यहाँ रमा गिरी, अनन्त गिरी म्यामहरूले भन्दै हुन्छ, कुमारी राई म्याम
अनन्त गिरी सरलाई मैले अनम्युट, अनन्त गिरी सर, सर तपाईँले गरिदिनु त सर, कमल सर त्यहाँ उहाँलाई को होस्ट बनाइदिनु त।
के नाम अरे?
अनन्त गिरी सर माथि हुनुहुन्छ नि,
ह्यान्ड रेज गरिराख्नु भएको छ,
ए हजुर,
उहाँलाई कोस्ट बनाइदिनु त। अनि
ल अनन्त सर,
मोबाइलबाट। हजुर सर।
हजुर सर,
लु सरले सुरु गरौँ। छवि सरले भने सुन्नुभयो नि?
सर मेरो त मोबाइलबाट
तपाईँले सर अब स्क्रिन सेयर गरेर,
ह्यान्ड राइज
त्यो स्टिकहरू कहाँबाट आउने?
अनन्त सर तपाईँले स्क्रिन सेयर गरेर यो युनिकोडको पुरै प्रोसेस गरिदिनु पर्ने भयो क्या। यहाँ सर सर भनेर गएँ, भरे कन्फ्युजन हुनुभयो कि काहीँ अड्क्यो कि भन्ने कुरा पनि समाधान हुँदै जान्छ भनेर नि।
सर मैले मोबाइलबाट गरिरहेको छु, मलाई अलि समस्या भइरहेछ।
हजुर सर।
सर मैले मोबाइलबाट गरिरहेको छु, म
बुद्धि सर,
ए अरू कोही?
अलि समस्या भइरहेछ।
हजुर बुद्धि सर,
त्यो हात ह्यान्ड राइज नगरिदिनु।
हजुर यहाँ
स्कुल जानु कमल सर,
हजुर
विशेष कामले म स्कुल जानुपर्ने हो, त्यसैले मैले त्यहाँ यो एउटा लिङ्क पठाइदिएको छु हाजिरीको तपाईँलाई।
हजुर,
छवि सरसँग पनि छ, अब हाजिरी सेयर गरिदिँदा हुन्छ सर। त्यो एकचोटि तपाईँले फर्म भर्नु अनि भयो, ओके।
हुन्छ हुन्छ।
एक
ल रमा कुमारी राई म्यामले हात उठाउँदै हुन्छ, उहाँलाई चाहिँ त्यो होला। तपाईँहरू ल्यापटपबाट जोडिनु भएको छ भने चाहिँ ह्यान्ड रेज गरिदिनु होला र हामीलाई सजिलो हुने थियो।
रमा मिस, रमा मिस,
सरले सेयर गर्नुभएछ। सबै सर तपाईँकोमा नेपाली युनिकोड इन्स्टल छ सर?
हजुर।
अनम्युट गर्नु त सर तपाईँले। मैले पठाएको लिङ्कमा यसमा चाहिँ अनम्युट माइसेल्फ गर्नु न सर, हो त्यहाँ। ल
ओके ल सर,
तपाईँकोमा युनिकोड इन्स्टल छैन भने सबै यो जुमको चाहिँ सानो बनाएर स्क्रिन,
एकछिन है त सर।
यसलाई मिनिमाइज गरिदिनु न।
भन्नु सर।
ल अब तपाईँले चाहिँ के गरिदिनु पर्यो भने मैले यहाँ लिङ्क पठाएको छु होइन, हो त्यो लिङ्कमा चाहिँ गएर युनिकोड डाउनलोड गरेर स्टेप देखाइदिनु पर्यो इन्स्टल गर्ने तरिका।
मेरोमा त युनिकोड डाउनलोडै छ सर,
ए हो र अघि अनि हामीले सुरुमा गरेका थियौँ नि जुन त्यो, त्यसो भने तपाईँले फन्ट चाहिँ राख्ने सिकाइदिनु न सर।
माथि
मैले यहाँ लिङ्क दिएँ ल, यो लिङ्कमा गएर तपाईँहरूले नेपाली फन्टको फोल्डर पाउनुहुन्छ, त्यो डाउनलोड गर्नु होला।
यहाँ लिङ्क नै आएको छैन सर।
सरले पनि त्यही गरिदिनु त सर, हेर्नु त सर म्यासेजमा
सर
हो, त्यो लिङ्कमा जानु त सर,
ल ल, मैले यहाँ छ। न कसरी पो हो यो फेरि?
त्यसलाई सेलेक्ट गर्नु न सर।
अब राइट क्लिक गरेर कपी गर्नु त सर, कपी।
अब सर
अब ब्राउजर खोल्नुहोस् त सर।
ब्राउजर फेरि यो पुरै ब्याक जानु सर।
तपाईँको त्यहाँ ब्राउजर खुलिरहेकै जस्तो छ, त्यहाँ अर्को ट्याब खोल्नु न।
ए यसमा भन्नुभयो?
हजुर, त्यो कमल तिमसिना लेखेको स्क्रिन देखिरहेको छ नि, यहाँ मेरो फोटो आएको हो, त्यसमा प्लस गर्नु न। क्रोममा सर, क्रोममा चाहिँ,
कहाँनिर सर?
क्रोममा सर, ब्राउजरमा चाहिँ।
यसमा पनि होइन, उसो भए यसमा
हजुर हजुर, त्यो प्लसमा थिच्नु न त्यहाँ।
प्लस छैन त यहाँ,
हो, त्यहाँनिर प्लस गर्नुहोस् त। हो, त्यहाँ लगेर त्यसलाई पेस्ट गर्नु त सर।
यो गुगलमा।
हजुर हजुर, त्यहाँनिर
ल
पेस्ट भनेछ नि तल त्यहाँ, हो त्यो गर्नुहोस्। अब इन्टर गर्नु सर, इन्टर थिच्नु सर। ल, अब यो फन्ट आयो होइन। अब फन्ट देख्नु भएपछि यो माथिपट्टि त्यहाँ यस्तो डाउन एरो देख्नुहुन्छ नि सर, हेर्नु त, त्यो तिनवटा डट डटदेखि यतापट्टि अर्को अर्को बिचको हो, त्यो त्यहाँ क्लिक गर्नु होला, डाउनलोड हुन्छ। सबै सर म्यामहरूले हेर्नुहोस् है, यसरी गर्ने हो डाउनलोड। ल, अब डाउनलोड भयो, यहाँ तल बस्यो हेर्नु त सर ब्राउजरमा।
हजुरले अहिले यो जुन तरिकाले मलाई जुन गर्दै हुनुहुन्छ नि, यो तरिकाले चाहिँ अलि बढी इफेक्टिभ हुन्छ होला जस्तो लाग्छ मलाई, किनभने सरले भनिराख्नुहुन्छ, अब हामी अब हल्का जेनरल नलेज मात्रै भएको छौँ होइन, अनि त्यसरी भनिराख्दाखेरि चाहिँ मेरो अनुभव है सर, अब
हजुर, हो, त्यही भएर मैले सकभर सहभागीहरू पनि गरेर देखाउँ भनेको सर।
जो सिकिसक्नु भएको छ उहाँहरूले गर्नुहुन्छ, अब जसले सिक्न बाँकी छ जस्तो अब मलाई पनि अलिअलि मात्रै थाहा छ, अनि त्यो कारणले गर्दाखेरि यसरी चाहिँ गयौँ भने साह्रै इफेक्टिभ हुन्थ्यो जस्तो लाग्छ मलाई।
ल हुन्छ सर, हुन्छ। अब तपाईँले त्यो नेपाली फन्ट्स .जी भन्ने देख्नुभयो नि त्यहाँ तल,
नेपाली स्पेस फन्ट्स भन्ने आयो, अनि नेपाली
हो, त्यसको त्यो एरो देख्नु भएको छ नि, एरो माथिपट्टि
यो
तल तल सर, तल ब्राउजरको तलपट्टि हो, त्यसको त्यो हो, त्यो एरोमा क्लिक गर्नु त सर।
तल त कहाँ छ सर?
त्यो सो इन फोल्डर भन्ने छ नि,
हजुर,
हो, त्यहाँ क्लिक गर्नुहोस् सर। त्यो वर्डलाई अलिकति मिनिमाइज गर्नुभयो भने हुन्छ सर अहिलेलाई एकछिन।
ए
ल, अब तपाईँले के गर्नुहोस् भने यो डाउनलोड नेपाली फन्ट्स भन्ने डाउनलोड भएको छ नि, यसलाई कहीँ लगेर राख्नु सर, मुभ गर्नु त यो फोल्डरलाई।
हजुर, एकछिन एकछिन एकछिन। अब यसलाई भनेको कहाँ राखिदिउँ भने जस्तै यसमै राखिदिउँ होला सर,
होइन, नेपाली फन्ट्समा जानु सर, त्यहाँ तपाईँ अर्कोमा जानुभयो फेरि। फर्स्टमा छ, फर्स्टमा माथि सर,
यहाँ हुन्छ? ए अँ,
हो, त्यसलाई सेलेक्ट गर्ने, सेलेक्ट गरेर डेस्कटपमा अथवा कहीँ राख्नु न सर, अहिले सजिलो होस् भनेर नि।
अब यसलाई त
है
सिलेक्ट गरेर कस्तो सर, सेन्ड टु गर्नु पर्यो होइन?
अहिलेदेखि
सेन्ड टु भन्दा पनि कपी गर्नु त सर, कपी।
यहाँ यतादेखि खेल्न जाने छ कि छैन त्यो।
हजुर,
अब तपाईँ डेस्कटप भन्ने आइकनमा क्लिक गर्नु सर, अगाडिपट्टि देख्नु भएको छ नि क्विक एक्सिसको मुनिपट्टि,
कहाँ पो छ
अगाडि अगाडि त्यहीँ त्यसकै अगाडिपट्टि
यो? ए यहाँ
हो, यहाँ यस, त्यहाँ क्लिक गर्नु त। अब यहाँ गएर क्लिक गर्नुहोस् त माउस यतापट्टि, यता भित्रपट्टि राइट साइडमा हो, त्यहाँ क्लिक गर्नुहोस् त, अनि राइट लेफ्ट क्लिक गर्नुहोस्।
राइटपट्टि।
अब पेस्ट भनेर आयो, पेस्ट गर्नुहोस्। अब तपाईँले पेस्ट गरिनुभयो, यहाँ आयो होइन।
ए
अब त्यसलाई राइट क्लिक गर्नुहोस्। अब सर, अब चाहिँ एक्सट्र्याक्ट गर्न पुग्यौँ है हामी। राइट क्लिक, एक्सट्र्याक्ट फाइल्स भन्ने अप्सन देख्नुभयो थर्डमा, हेर्नु त सर, हो, त्यसलाई क्लिक गर्नुहोस्।
अब यसले एउटा अप्सन माग्छ, त्यसलाई पनि यस गर्नुहोस्, त्यहाँ ओके गर्नुहोस्। ल ओ सेकेन्डमा गएर बस्यो नेपाली फन्ट्स भनेर हेर्नु त सर।
माथि
त्यसलाई खोल्नु त सर, डबल क्लिक ओपन। फेरि ल अब यहाँ फन्ट छन्। अब यसलाई कन्ट्रोल ए गर्दा कपी सबैलाई कन्ट्रोल ए अनि कपी गर्नुहोस्। होइन होइन, त्यहीँ सेलेक्टेड भित्रै कपी गर्नुपर्छ सर, राइट क्लिक गर्नुपर्छ।
ल ल बुझेँ सर मैले, भयो कपी।
ल अब तपाईँ त्यो विन्डोजको आइकनमा जानुहोस्, स्टार्ट बटनमा जानुहोस्, तल
तल
लेफ्टमा त्यो सर्च भनेको छ नि मुनिपट्टि टास्क बारमा, टास्क बार सर, हिजो हामीले टास्क बार भनेको थियौँ नि, हो अगाडिपट्टि सर, सबैभन्दा सुरुको आइकनमा, विन्डोजको आइकनमा सर, अझै अगाडि सबैभन्दा कुनाकोमा सर।
यता नि यो हो सर,
होइन होइन, सबैभन्दा कुनामा छ नि त्यो एउटा विन्डोजको आइकन,
यो त होइन नि,
हो त्यसमै हो सर, त्यहाँ क्लिक गर्नु त। उतापट्टि जानुभएछ तपाईँ फेरि, उतापट्टिको चाहिँ सर, पल्लोपट्टिको चाहिँ
यताको
हजुर हो, त्यो चाहिँ हो, त्यो स्टार्टमा जाने, त्यहाँ क्लिक गर्नुहोस्। अब FONTS भनेर लेख्नुहोस् सर, त्यहाँ FONTS हो। तपाईँले उतापट्टि चाहिँ लेख्नुपर्ने हो सर, त्यो पल्लो क्लिकमा चाहिँ लेख्ने हो सर, त्यहाँ ओल्लोमा होइन
यहाँ चाहिँ
हो, त्यहाँ चाहिँ। अब FONTS लेख्नुहोस् त।
है सर।
अब उ त्यो माथि तपाईँकोमा फन्ट सेटिङ भनेर आयो नि, के गर्नु त? यसले अर्कोतिर तपाईँकोमा त्यो देखिएन कि सर, एकछिनलाई यसलाई क्लोज गर्नु त।
अझै
त्यहीँनिर फन्ट लेख्दा आउँथ्यो कि तपाईँकोमा देखिएन कि सर? त्यहाँ फन्ट लेख्नु त फेरि गएर त्यो सर्चमा होइन, भिन्नै
यो तल
एस पनि सर, एस पनि
यो हो कि?
त्यो होइन सर, तपाईँकोमा त्यो सर्चमा गइदियो क्या अर्को, त्यसमा जानु हुँदैन थियो, पल्लोमै बस्नुपर्छ त्यो, त्यो स्टार्ट बटनबाटै जाने हो। तपाईँले त्यो सर्चलाई हटाउनुहोस् त सर, त्यो टास्क बारमा राइट क्लिक गरेर सर्चलाई हाइड गरिदिनुहोस् न। सबै सर त्यो टास्क बार राइट क्लिक गरेर सरकोमा बत्ती गयो क्या। हेलो कमल सर, बत्ती गयो क्या सरकोमा?
सरकोमा हजुर हजुर सर। ए
सरकोमा बत्ती गयो कि नेट गयो जस्तो छ कि?
छवि सर,
हजुर
हाम्रो छवि गुरागाई सर।
उहाँकोमा इन्टरनेट गए जस्तो छ। अर्को सर म्यामहरूले गरौँ न त उहाँकोमा छुट्याएर।
हुन्छ, म यहाँ
दीक्षान सरले भन्दै हुन्छ, दीक्षान ओझा सर ह्यान्ड रेज गरिदिनु त, हामी तपाईँलाई त्यहाँ कोस्ट बनाएर गर्छौँ।
सुलेखा मिसले नै उठाइरहनु भएको छ, जितेन्द्र चौधरी सर, उहाँहरूलाई नै दिउँ सर।
हुन्छ हुन्छ, उहाँहरू गर्दै भइहाल्छ। ल Sulekha
Sulekha miss, Sulekha madam.
Sir sorry है, यहाँ मेरो ह्यान्ड रेज भयो तर म मोबाइलमा छु है सर।
ए हुन्छ।
ए
सर जितेन्द्र
ल, जितेन्द्र सरले उठाइरहनु भएको छ, ल उहाँलाई मैले दिएँ।
हजुर हजुर सर, हजुर।
लु त सर।
जितेन्द्र सर।
लिङ्क दिनु न सर।
ए होइन, स्क्रिन सेयर गरेर गर्नु न सर त्यहाँ।
ए ल।
ल।
भएन त सर।
को होस्ट पाउनु भएको छ नि तपाईँले? पाउनु भएको होला त। सेयर गर्नु त सर स्क्रिन।
होइन, पाउनु भएको छ।
अब हुन्छ होला।
जितेन्द्र सर को होस्टै हुनुहुन्छ कि लु गर्नु त हुन्छ।
होइन, यो सेयर भइरहेको छैन सर, अझ पनि सेयर भइरहेको छैन सर।
एकछिन ल, म फेरि ल अब गर्नुहोस् त एकचोटि।
अझ भएन सर।
हुन पर्ने त।
यो क्यान्सलको बटन मात्रै देखिन्छ।
ल मिनु म्यामको भएछ। ल हुन्छ हुन्छ, मिनु म्यामले, मिनु म्याम तपाईँले गर्नुभयो पनि हुन्छ।
मिनु म्याडम को होस्ट हुनुहुन्छ।
लु लु गर्नु त म्याम, अनम्युट गर्नु त तपाईँलाई आफूलाई। ल गर्नुहोस् त।
लु मिनु मिस।
हुन्छ सर, सिकाइदिँदै जानु त, म गर्दै जान्छु।
ल ल, तपाईँले अब पहिला के गर्नुहोस् भने फन्ट इन्स्टल गरेको देखाइदिनुहोस् त।
हुन्छ सर।
यो जुमको पनि मिनिमाइज गर्नु न सर। म्याम तपाईँको फोटो माथिपट्टि सानो माइनसवाला आउँछ कि तपाईँको इमेज देखेको छ नि, त्यसमाथि जानु त। ल यो पछाडिको यसलाई पनि अफ गरिदिनुहोस् त एकचोटि, यो स्क्रिन फन्टवालालाई।
हुँदैछ सर।
ल अब सुरुबाट गरौँ ल एकचोटि, सबैजनाले हेर्नुहोस् है। मैले अघि पठाएको फोल्डर तपाईँले डाउनलोड गर्नुभयो नि, यहाँ मुनिपट्टि नेपाली फन्ट भनेर हेर्नु त सबभन्दा लास्टमा हो, त्यसलाई ओपन गर्नुहोस्।
छ सर, गरेको
अब सेलेक्ट गर्नुहोस्, कन्ट्रोल ए गरेर कपी गर्नुहोस् सबैलाई।
गरेको त सर।
कपी भइसकेपछि यसलाई मिनिमाइज गर्नुहोस् सर म्याम यो स्क्रिनलाई। अब तपाईँले स्टार्ट मेनुमा गएर फन्ट्स भनेर खोज्नुहोस्।
फन्ट्स।
तपाईँकोमा पनि यहाँ यता फन्टपट्टि यो चाहिँ सर्च बारलाई हाइड गर्नु न म्याम, यो सर्चले उता अर्कोतिर लान्छ कि। टास्क बारमा गएर राइट क्लिक गर्नु त। सर्चलाई हिडन गर्नुहोस् हो त्यहाँ।
भयो सर।
ल अब चाहिँ गर्नु त, फन्ट भनेर लेख्नु त, FONTS है।
लेख्नु फन्ट।
हजुर FONTS लेख्नुहोस् त त्यहीँ डाइरेक्टली हो, त्यहाँ स्टार्ट गरेर एस पनि म्याम, एस पनि FONTS।
भयो सर।
ए लेख्नुभयो नि त तपाईँले, एस चाहिँ लेख्नु न।
FONTS sir.
तपाईँले ए लेख्नुभयो क्या?
ए लेखेको छुइनँ सर, एस नै लेखेको छु।
अब यसमा तपाईँले ओपन गर्नुहोस् त, ओपन यता तल्लोपट्टि। अब यसमा चाहिँ तपाईँको यहाँ drag and drop to install भनेको छ नि,
छ छ
तानेर राख्दा पनि भयो। यसैलाई क्लिक गर्नुहोस् त एकचोटि, के गर्छ यसले?
Drop font file from file explorer on. Sir थिच्दै हुँदैन सर।
थिच्दै भएन भने यसलाई अलिक सानो बनाउनुहोस् र उतापट्टिको फाइललाई ल्याएर यहाँ छोडिदिनुहोस्, ड्र्याग गर्नुहोस्। हिजो हामीले मुभ गरेको थियौँ नि त्यस्तै। होइन होइन, भित्रकोलाई मात्रै लाने हो म्याम, फोल्डरलाई होइन। हो, यतिको एउटा दुई तिनवटालाई लानु न, हामीले सिक्नलाई त हो। ल, अब त्यसलाई लगेर अलिकति छेलियो फेरि। अब हो, त्यसलाई बोकेर त्यहाँ लगेर छोडिदिनुहोस्। हो, त्यहाँनिर के भन्दैछ यसले फेरि?
सर हुँदैन गर्दा सर, क्लिक नै हुँदैन।
And drop them into the हेरौँ ल, them here to install for हुन पर्ने त, किन यसले लिएन? तपाईँ त्यसो भने कन्ट्रोल प्यानलबाट जानुहोस् म्याम, यहाँ अप्ठ्यारो भयो।
फेरि सर अर्को
कन्ट्रोल प्यानलबाट।
सर त्यसबाट ओपन गर्नु।
कन्ट्रोल प्यानलमा गएर एपियरेन्स पर्सनलाइजेसनमा जानुहोस्।
एपियरेन्स पर्सनल आइडीमा सर?
हजुर हजुर, हो, त्यहाँनिर गएपछि फन्ट्स भन्ने देख्नुभयो नि यहाँ लास्टमा। हो, क्लिक गर्नु हो, त्यहाँ क्लिक गर्नु त।
लास्टमा देख्नु सर। क्लिक गरेको सर।
हो, अब लगेर पेस्ट गर्नु त यहाँनिर अघिकोलाई। ल, त्यो उताबाट भेट्नु भएन भने यताबाट जाँदा पनि हुन्छ है, सजिलो तरिका। अब इन्स्टल यो कपी हुँदैछ। ल ल, अलरेडी तपाईँकोमा छ अरे भनेपछि त्यसलाई नो गर्दा पनि भयो। अब यो पनि रहेछ तपाईँकोमा। ल, हाम्रो काम सिद्धियो होइन। अब यसलाई क्लोज गरिदिनुहोस्, यो फन्टको फोल्डरलाई माथिपट्टि, यसलाई पनि क्लोज गर्दा भयो। अब तपाईँले एउटा वर्ड फाइल बनाउनुहोस् कि युनिकोड पनि गरिहालौँ होला। तपाईँको युनिकोड छ म्याम?
अभि सर।
हजुर।
बुद्धि सर बाहिर निक्लिनु भयो क्या र हजुरलाई त्यो हाजिरीको लिङ्क पठाइदिएको छु भन्नुहुन्थ्यो।
ए ल, म पठाइदिन्छु।
सर युनिकोड कुन भन्नु सर?
युनिकोड अब एकछिन पर्ख्नु ल, म भन्दैछु ल सबै सर म्यामहरूले। अब हामीले अघि फन्ट इन्स्टल गर्न सिक्यौँ, अब टाइप गर्न हामीलाई आइहाल्छ होइन। अब युनिकोड इन्स्टल कसरी गर्ने भन्ने कुरा हेर्नु ल। जस्तो तपाईँले यो अहिले युनिकोडलाई एक्स्ट्रा गर्नुभएको थियो नि म्याम, यो फोल्डर हो, त्यसलाई ओपन गर्नु हो त्यसलाई।
यसलाई सर ओपन गर्नु।
अब यसको सबैभन्दा अन्तिमको सेटअप भनेर लेखेको छ म्याम।
सेटअप, हजुर सर।
हो, त्यसलाई क्लिक गर्नु त, डबल क्लिक।
गरेँ सर।
डबल क्लिक गरेपछि तपाईँकोमा पहिल्यै राख्नु भएको थियो?
अघि सर, अघि हजुरले भन्दा गरेको थिएँ सर।
ए त्यही भएर यसले रिमुभ the keyboard layout भन्यो कि?
Remove the keyboard layout, repair the keyboard layout भन्नु अघि सर। हजुरले त्यो लिङ्क पठाइदिइसकेको थियो अघि, जब भन्नुभएको थियो त्यतिखेर मैले पनि गरेको थिएँ सर।
ए ल ल, हुन्छ हुन्छ। यसरी इन्स्टल गर्ने है, सबैले याद गर्नुहोस् है स्टेप चाहिँ। क्यान्सल गरिदिनुहोस् तपाईँकोमा अघि भइसकेपछि।
हस् हस्।
हस् सर, अघि गरेको थिएँ मैले हजुरले भन्नु।
क्लोज। अब टाइप गर्नलाई चाहिँ अघिकै तरिकाले जाने। अब गुगल इनपुट राख्नुभयो म्याम?
हस् सर। हजुर,
गुगल इनपुट
त्यो चाहिँ राखेको छैन सर।
हो, त्यसो भने त्यो गुगल इनपुटको चाहिँ राख्नु।
त्यो अघि नेक्स्ट पठाइदिनु भएको लिङ्कको सर। ए हुन्छ
हजुर हजुर, त्यो गुगल इनपुटको चाहिँ राखौँ न त त्यसो भने।
हुन्छ सर, हस्।
गुगल इनपुटको मैले त्यहाँ लिङ्क एउटा त पठाइ,
लिङ्क पठाइदिन्छु न सर।
मैले म्यासेज बक्समा पठाइदिएको छु म्याम, त्यो क्लिक गर्नु त।
सर यो अहिले भर्खर पठाइदिइसकेको हजुरले, यो चाहिँ क्लिक गर्नु सर।
हजुर हजुर, त्यही यो चाहिँ हो म्याम,
सर अपडेट हुन्छ।
क्रोमबाट खोल्नुभयो हुन्थ्यो नि। हेर्नुहोस् है, यस्तो आउँछ। अब मैले I'm not a robot लेखेको देख्नुभयो नि, यहाँ मुनिपट्टि हेर्नु त म्याम,
हजुर हजुर, रिसेट।
त्यहाँ क्लिक गर्नुहोस्। हो, त्यहाँ क्लिक गर्नुहोस्। अब एकछिन पर्खिनुहोस् है। सबमिट क्वेरी लेख्नुहोस् त, मा क्लिक गर्नुहोस्। हो त्यहाँ। अब सेभ फाइल गर्नुहोस्। ल, अब तपाईँकोमा डाउनलोड हुँदैछ। हो, त्यहाँ क्लिक गर्नुहोस् त, कति डाउनलोड भयो त्यसले देखाउँछ है। ल, मैले हाजिरीको लिङ्क हालिदिएको छु, हेर्नुहोस् ल, त्यो मुनिपट्टि tinyurl.com लेखेकोमा हो, त्यो तल्लो चाहिँ हाजिरी लिङ्क हो, त्यो हो त्यो tinyurl भन्ने। म्याम यो हाजिरी पनि यहाँ गरेर देखाउन त सँगै सजिलो हुने रहेछ।
हस् सर।
अब हेर्नुहोस् ल, हाजिरी गर्दा तपाईँहरूले सुरुमा नेम अफ पार्टिसिपेन्ट भनेको तपाईँको नाम लेख्नु होला, अनि मुनिपट्टि लेभल तपाईँको कुन लेभलको शिक्षक हुनुहुन्छ त्यसलाई लेख्नु होला, अनि नेम अफ स्कुल लेख्नु होला, अनि मुनिपट्टि एड्रेस अफ स्कुल भनेको चाहिँ स्कुलको ठेगाना, स्कुल कहाँ पर्छ त्यो ठेगाना, त्यसपछि तपाईँको फोन नम्बर अनि सबमिट गर्ने र सबमिट। अब तपाईँ के को रूपमा सहभागी हुनुहुन्छ त्यसलाई सेलेक्ट गरेर सबमिट। ल, यति भनेपछि तपाईँहरूको हाजिरी सम्पन्न भयो है। यस्तो आएपछि चाहिँ थाहा पाउनुहोस् है, सबैजना यति आएपछि हाजिरी भयो भन्ने थाहा पाउनुभयो। अब गुगल इनपुट,
सर मेरो भयो त्यो डाउनलोड सर गुगल
अब त्यो फोल्डरमा जानु त म्याम, फोल्डरमा हो त्यहाँ। ल, अब यसलाई इन्स्टल गर्न सिकौँ ल म्याम। अहिलेको त्यो उताको ब्राउजर बन्द गरिदिनु न हुन्छ। ल, अब यसलाई इन्स्टल गर्न पनि त्यही हो तरिका, राइट क्लिक गर्नुहोस् र माथिपट्टि रन एज एडमिनिस्ट्रेटर लेखेको छ नि, हो त्यसलाई क्लिक गर्नुहोस्। अब फिनिस गर्नुहोस्,
इन्स्टलेसन।
फेरि फिनिस।
सर अब
ल, अब यसलाई क्लोज गरिदिनुहोस्, यो डाउनलोडको काम सकियो।
सक्यो
अब तपाईँले मुनिपट्टि त्यो टाइमको छेउमा जानुहोस् त म्याम, ENG लेखेको देख्नुभयो नि,
देखेँ सर।
हो त्यहाँ क्लिक गर्नु त। अब हेर्नुहोस् यहाँ तपाईँले राख्नुभएको अहिले भर्खर हामीले राखेको गुगल यहाँ आयो, त्यसभन्दा माथिपट्टि TTF राख्नुभएको यहाँ आयो माथिल्लोपट्टि, अनि इङ्ग्लिसको माथि आयो।
हो आयो आयो, अघि राखेको आएको हो हो
अब तपाईँलाई कुन भाषामा लेख्ने हो त्यही भाषा छान्ने र लेख्ने। अब एउटा वर्ड फाइल बनाइदिनुहोस् त म्याम, सकिहालौँ आज, लगभग सकिने रहेछ।
हजुर।
राइट क्लिक गरेर न्युमा गएर
फोल्डर माइक्रोसफ्ट
हो त्यसरी गर्दा पनि भयो। यो छोटो। ल अब यसलाई खोलेर
यसमा हालेर राख्नु सर।
यसमा चाहिँ टाइप गरौँ। ल अब यसमा
सर मेरो ल्यापटप नेपाली नै छैन।
अब अघि फन्टमा राखिसक्नु भयो नि म्याम, अब आइसक्यो।
ए यसबाट नै सर?
होइन होइन, इङ्ग्लिसमै बस्नुहोस् न एकछिन, पहिला नेपालीबाट गरौँ, शुद्ध नेपाली। अब माथिपट्टि क्यालिब्री बढी देख्नुभयो नि,
छ सर, अँ माथि
हो त्यहाँ क्लिक गर्नुहोस् त, अनि त्यहाँ प्रीति लेख्नुहोस्, आफै टाइप गर्नु न प्रीति भनेर, PREET हो, इन्टर गर्नुहोस्। अब यतापट्टि मुनि आउनुहोस् र लेख्नुहोस्, अब बट्टापट्टि टाइप गर्नु न, आइगयो। यसलाई अलिकति फन्ट बढाइदिनु त म्याम, देखिएन, अलिक सानो भएछ। कन्ट्रोल ए गरेर फन्ट बढाइदिनु न। हो अब लेख्नुहोस् त, ए दबाउनुहोस् त के आउँछ। हो यसरी चाहिँ हामीले नेपालीमा टाइप गऱ्यौँ। यो भनेको प्रीति गणेश नेटिभ टाइपिङ भन्छ यसलाई। अब यस पछाडि हामी युनिकोडबाट गरौँ। अब म्याम त मुनिपट्टि त्यो इएनजी भएको ठाउँमा गएर अब पहिला त्यो ट्रेडिसनल टिटिएफ भन्नेमा सेलेक्ट गर्नुहोस्, हो त्यहाँ। ल अब युनिकोडमा जानुभयो, अब लेख्नुहोस् तपाईँको युनिकोडमा, त्यहाँ परेन, केही गर्नु पर्दैन है माथि। अब लेख्नुहोस्,
टाइप
युनिकोडमा टाइप हुन थाल्यो अब। ल मेरो नाम, अब तपाईँको नाम लेख्नुहोस् न।
नेपालीमा
नेपालीमा प्रीतिमा जहाँ जहाँ क ख ग थियो यहाँ त्यही त्यही हुन्छ, त्यही पर्दैन म्याम माथि। डी थिच्नुहोस् त, डी हो म भयो होइन। अब एकार दिनुहोस् परपट्टि, इन्टरभन्दा माथितिरपट्टि।
मेरो किबोर्डमा त्यो अघिको त्योबाट म अनि मे
म एकार,
एकार छ सर, केबाट?
एकार भनेको माथिपट्टि पी भन्दा परतिरपट्टि ब्राकेट छ नि, दोस्रो पल्लो चाहिँ हो यसरी। ल यो भयो टिटिएफमा होइन। अब हामी युनिकोडमा टाइप गरौँ। अर्को इन्टर गर्नु त म्याम, हो त्यो तल्लो गुगल इनपुट टुल्समा जानुहोस्, हो त्यसमा। अब इन्टर गर्नु त एकपल्ट इन्टर गर्नुहोस्। अब लेख्नुहोस्, अब जस्तो तपाईँले फेसबुकमा कसरी स्ट्याटस लेख्नुहुन्छ त्यस्तै लेख्नुहोस्। यहाँ पनि आजको दिन भनेर लेख्नु त, एजे आजको दिन, DIN दिन लेख्दा भइगयो नि। हामीले सजिलो भाषामा त्यस्तै बुझ्छौँ, त्यस्तै लेख्नु त त्यहाँ आइहाल्छ, आफै लेख्छ उसले।
सर मेरो के भयो यहाँ थिच्दै थिच्दैन।
छवि सर।
हजुर हजुर,
हामीले हाजिरीको लिङ्क पठाइदियौँ हजुर।
पठाइदिएको छ, यहाँ सबैले हेर्नुहोस् है, यहाँ तलपट्टि छ, भर्खर सरले पनि हालिदिनु भएछ।
सर मेरो
ए।
ल
क्लिकै हुँदैन सर, के भयो?
हुन्छ म्याम, हुन्छ, यसरी टाइप गर्ने हो कि हामीले तरिका थाहा पायौँ। अब सबैजनाले यसरी इङ्ग्लिस, नेपाली अनि युनिकोड टाइप गर्ने थाहा पाइहाल्नुहुन्छ। हो यसरी दिन आउँछ, दिनलाई सेलेक्ट गर्ने अथवा स्पेस, यहाँ स्पेस राख्दा स्पेस थिच्दा पनि हुन्छ। सिएचएच हुन्छ म्याम, छको हो। सिएच भन्नुभयो भने च आउँछ, सिएचएच भन्नुभयो भने छ आउँछ होइन। यसरी चाहिँ हामीले गुगल इनपुटबाट पनि टाइप गर्ने, युनिकोडबाट पनि टाइप गर्ने र शुद्ध नेपालीबाट पनि टाइप गर्ने तरिकाहरू र फन्ट इन्स्टल गर्ने तरिकाहरू हेऱ्यौँ। ल आजलाई चाहिँ हाम्रो क्लास
Thank you sir.
अन्त्य गऱ्यौँ र सहभागीहरूले सबैले यसरी नै गर्नुहोला। म्यामलाई अहिले हामीले जसरी गाइड गऱ्यौँ त्यसरी नै गर्नुहोला। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you sir.
ल सबै सर म्यामहरूले हाजिरी चाहिँ गरिदिनु होला र केही क्वेसन एकछिन एकैछिन 5 मिनटलाई समय दिएर गरौँ होला।
छवि सर
मैले एकछिन फ्लोर ओपन गरिदिएँ होला कि सर?
ओपन गरिदिउँ।
हुन्छ ल, सर म्यामहरूले आफैलाई अनम्युट गरेर बोल्न सक्नुहुन्छ। अब पालै पालो क्वेसन राख्नु होला है।
हजुर सर। सर म एउटा क्वेसन राख्दैछु सर।
हुन्छ हुन्छ।
सर यो अहिले हामीले गऱ्यौँ 2 घन्टा गरेको भिडियो नि सर।
हजुर हजुर।
हामीलाई बेलैमा चाहिँ सेन्ड गरिदिनु पर्यो क्या सर, अनि हामी फर्दर प्र्याक्टिस गर्न सक्छौँ, भोलिको लागि तयारी हुन्छौँ क्या सर। यो चाहिँ आएन, हिजोको भएन, सुरुको दिनको मात्रै आयो हामीलाई।
ए त्यहाँ बुद्धि सरसँग सम्पर्क राख्नु, हिजोको भिडियो रेकर्डिङ मसँग पनि छ कि छैन?
होइन, बुद्धि सरको पनि फोन, बुद्धि सरसँग राम्ररी सम्पर्क हुन सकेको छैन, फोन पनि लाग्दैन, के हुन्छ होइन। अलिक दुई तरिकाबाट आओस् न, दुई ठाउँबाट के यो भएन एक ठाउँबाट मात्र।
हुन्छ सर, आजको चाहिँ मैले पुरै रेकर्ड गरेको छु, म अपलोड गरिदिइहाल्छु होइन। अनि म
सर अब आजको सब्जेक्ट म्याटर यति भेग छ, यो इम्पोर्टेन्ट छ, अब यसको हामीलाई बेलैमा आयो भने हामी प्र्याक्टिस गर्न पाउँछौँ नि सर।
सर यो आजको भिडियो, आजको यो रेकर्डिङ, हिजोको रेकर्डिङ पाउन पाए राम्रो हुन्थ्यो।
आजको चाहिँ
हामीलाई बेलामै गर्दाखेरि हामी प्र्याक्टिसहरू गरिरहेको थियौँ नि सर।
हुन्छ हुन्छ, म बुद्धि सरसँग सम्पर्क राखेर यो सबै आजको पनि सेयर गरिदिन्छु होइन। अनि त्यो हिजोको पनि हामी कता कता छ भिडियो सेयर गर्छौँ, अनि तपाईँहरूले प्र्याक्टिस गर्नु होला है।
हो सर, त्यही त हो, त्यो सुनेर गर्दा चाहिँ अलिक सहज हुँदो रहेछ क्या सर।
हो, त्यहाँ नबुझेको कुरा फेरि रिपिट गर्दै हेर्न सकिन्छ नि त।
दिनु न सर।
अब सर
एटेन्डेन्सको लिङ्क आइरहेको छ है, त्यहाँ हेर्नु होला।
सर एटेन्डेन्स लिङ्क दिनु न फेरि।
आयो सर, हेर्नु त म्यासेजमा।
दिनु भन्नु बाहिर बाहिर जानु बाहिर।
ल हजुर
सर मेरो एउटा सानो प्रश्न
भन्नु त सर।
जिज्ञासा, यो वर्डमा लेखेका कुराहरू प्रीतिमा फेसबुक स्ट्याटसमा जेपिटी आउँछ त्यो भनिहाल्नुभयो, तर त्यसलाई फेसबुक स्ट्याटसमा लेख्ने कुनै तरिका छ कि छैन? हाल्ने वर्डलाई फेसबुक स्ट्याटसमा हाल्ने कुनै तरिका छ कि छैन?
वर्डमा लेखेको कुरा फेसबुक स्ट्याटस लेख्नु पर्यो भने सर अहिले हामीले युनिकोड गऱ्यौँ नि।
ठ्याक्कै बुझेँ सर, त्यो छँदैछ कि सर, तर त्यही वर्डलाई नै जस्ता त्यस्तै त्यहाँनिर पेस्ट गर्ने कुनै तरिका छ सर?
त्यसरी त मिल्दैन सर, उसले प्रीति फन्डहरू चिन्दै चिन्दैन फेसबुक त्यो, हामीले कन्भर्ट गर्नै पर्छ युनिकोडमा।
त्यो हुन्छ
अनि अर्को सरले भनिहाल्नुभयो कि म एउटा तरिका पनि तपाईँहरूलाई सम्झाएँ ल, जस्तो प्रीतिमा लेखिएको कुराहरू युनिकोडमा कन्भर्ट गर्नलाई हामीले टाइप गरिराख्नु पर्दैन। अनलाइनमा प्रीति टु युनिकोड भनेर सर्च गर्नुभयो भने एउटा साइट खुल्छ र त्यो साइटमा एक ठाउँमा प्रीतिमा लेखेको कुरा पेस्ट गरिदिने, त्यसैलाई उसले युनिकोडमा कन्भर्ट गरेर अर्कोपट्टि देखाइदिन्छ र पेस्ट गर्न पनि सकिन्छ एकैचोटि कन्भर्ट उसले आफै।
सर, त्यही सोधेको मैले, त्यही तरिका सर सोधेको।
ल ल हुन्छ सर, त्यो अनलाइनमा हेर्नु न, साइटहरू छन् धेरै।
धन्यवाद।
ल अरू सर म्यामहरूको?
सर यो हामीले नेपाली टाइप नि सर, अब दुई तिन तरिकाले सिक्यौँ, तर वास्तवमा हामीले भर पर्नुपर्ने चाहिँ कुन हो सर?
हजुर।
100% राम्रो हुने, सक्सेस हुने चाहिँ कुन हो सर?
सक्सेस हुने भनेको हामीले प्रीति अनि गणेशबाट टाइप गऱ्यौँ नि, जुन सुरुमा फन्ट इन्स्टल गरेर कम्प्युटर,
हजुर सर।
त्यो सबैभन्दा जेन्युन तरिका हो सर।
ए भनेपछि हामी त्यसमै डिपेन्ड हुने हो सर अब?
त्यसमा डिपेन्ड हुने र त्यो चाहिँ बेस हो, त्यो सिक्नुभयो भने अरूमा सबै तपाईँलाई बानी पर्छ, आउँछ। युनिकोडले पनि तिनीहरूमै भएको सपोर्ट लिएर गरेका हुन् क्या।
हजुर।
सबभन्दा बेस्ट चाहिँ त्यही हो है प्र्याक्टिस गर्नलाई।
अनि छवि सर,
हजुर।
यो इङ्ग्लिसको जुन छ अफिसियली एक्सेप्टेबल कुन चाहिँ फन्ट हो सर?
टाइम्स न्यू रोमन, क्यालिब्री तिनीहरू नै हो सर। अनि नेपालीको लागि सगरमाथा, प्रीति, कान्तिपुर यिनीहरू बढी चलाउँछन्।
Hello sir.
हजुर।
सर, तपाईँले सुरुमा विन एनी पठाइदिनु भएको थियो नि त्यो लिङ्क,
हो,
त्यो मेरोमा एक्सट्र्याक्ट नै भएन त सर।
त्यो फोल्डर।
हजुर सर।
ए तपाईँकोमा त्यो विन आरएआर सफ्टवेयर हाल्नु भएको छ?
त्यो छैन सर।
ए त्यो राख्नुहोस् न, इन्स्टल गर्नु त विन आरएआर भन्ने, अनि त्यस पछाडि चाहिँ त्यसले एक्स्ट्रा गर्न ओर्न हेल्प गर्ने हो।
ए हुन्छ sir, thank you sir.
म त्यसको लिङ्क तपाईँहरूलाई यहाँ डाउनलोड गर्ने लिङ्क त्यो डाउनलोड गर्नु होला है।
हुन्छ सर, हुन्छ।
छवि सर,
हजुर।
हाम्रो सबै सर मिसहरूले आफै अनम्युट गर्न सक्नुहुन्छ होइन त?
हुन्छ हुन्छ, सक्नुहुन्छ अहिले।
त्यसो हुँदा यो समयको बारेमा नि सर, यहाँ फाल्गुनी सर पनि हुनुहुन्छ, जोडिनु भएको छ। फाल्गुनी सर।
यो चाहिँ कुरा अघि पनि उठिरहेको थियो, यसो
फाल्गुनी सर। लु यो विषयमा अलिकति टाइम परिवर्तन गरौँ, बेलुकाको समय राखौँ भन्ने कुरा धेरै साथीहरूबाट आएको छ। सरहरूको केही प्रतिक्रिया आओस् न छोटकरी रूपमा।
बेलुकाको टाइम कतिखेर सर? टाइम चाहिँ?
टाइम भनेको 4:30देखि 6:30सम्म भए उपयुक्त।
4:30 त सर हामी स्कुल विद्यालय क्षेत्रबाट घर पुगेको हुँदैन सर, गाह्रो हुन्छ त्यतिखेर।
हजुर
सर, 7:30 8 बजे गर्दा हुन्न सर बेलुका?
एकदम राम्रो हुन्छ 8 बजे त।
8 बजे निन्द्रा लाग्छ सर, हुँदैन।
7 बजे गरौँ त।
7 बजेदेखि गरौँ न सर।
केही साथीहरूले सबैले आफ्नो पालोमा दिनु त प्रतिक्रिया।
सर म हिमाल अधिकारी कचना महादेव मावि इटहरीबाट मेरो राय प्रस्तुत गर्छु है सर।
हजुर हुन्छ हुन्छ।
हामीले विद्यालयमा विभिन्न काम गर्छौँ, अब कसैको टाढा हुन्छ के हुन्छ, घर आइपुग्न व्यवहारिक हुन्छ, म्याडमहरूको पनि खानासाना बनाउने हुन्छ, हरेक हुन्छ व्यवहारिक कुरा। त्यसकारण अब दिन पनि लगभग छोटिँदै छन्, रात लम्बिँदै छन्। 7 बजेदेखि 9 बजेसम्म यो टाइम चाहिँ मेरो विचारमा उपयुक्त हो जस्तो लाग्छ सर मलाई।
मेरो पनि त्यसैमा सही है सर, त्यही सरकैमा थपेँ मैले पनि।
सर नमस्कार, मलाई पनि 7।